ल, hello and welcome to another episode of Captain 41. अब सबैजना केटाहरूलाई आज एकमुष्टै स्वागत, welcome guys, होइन? हाम्रो एकजना सिटी फ्यान अहिले ठ्याक्क काम परेर अहिले बिचमा जोइन हुन्छु भनेछ हो। तर ल, अब अहिले चाहिँ खास अब भर्खरै अब 25-26 सिजनको मेबी मेगा ब्लकबस्टर फिक्सर भनौँ न, हाई स्टेक गेम म्यान्चेस्टर सिटी र आर्सनल बिच भर्खर सकियो। अब सिटीले 2-1 जित्यो। अब धेरै ढिला नगरी यार, के भयो यार? आर्सनल फ्यानहरू केटाहरू छन् यहाँ, एकजना चेल्सी फ्यान। मैले खासै केही बिल्डअप दिनुपर्छ जस्तो लागेन। सोच्ने कि यार, के छ स्थिति?
It's done, bro.
साँच्ची हो? तर अझै पाँच गेम छ त, इन्टेन्स इन्टेन्स गेमहरू छ त दुवैको पाँच गेम।
अब सिटीले कसलाई जित्यो?
गेम।
सिटीको हेर न, सिटीको पर्सपेक्टिभबाट काराबाउमा काराबाउ हान्यो, होइन? आर्सनललाई 2-0 ठोक्यो। लिभरपुललाई 3-4-0 हाने, होइन? लिभरपुललाई 4-0, चेल्सीलाई हेऱ्यो 3-0, फेरि आर्सनललाई 2-1। योभन्दा अगाडि कसलाई के चाहियो यिनीहरूलाई अब? यो त यहाँ छ, हामी यहाँ छौँ मोमेन्टममा।
नो चान्स हो तिम्रोको लागि चाहिँ अब?
अब नो चान्सै भइसक्यो। मलाई अस्ति नै नो चान्स थियो। आजसम्म चाहिँ अलिकति आशा, ड्र मात्र गरेर म I will be अलिकति हुन्छ नि, किनभने मलाई अझै थाहा छ Arsenal will draw more point, सिटीले पनि ड्र गर्ला। तर यो अब नेक्स्ट भइसक्यो क्या। अब हाम्रो केटाहरूले गिभअप हानिसकेका छन् क्या। यही मोमेन्ट हो नि त हाम्रो हरेक सिजनको रिपिट, हिस्ट्री रिपिट भन्छ नि। यो अप्रिलको लास्ट गेम विक 30, 31 आएपछि जहिले यही क्या, जहिले 30, 200 दिनसम्म लिगमा टप हुने, अनि जुन चाहिने गेम तिनवटा गेम राम्रो खेल्दैन भाइ भन्दाखेरि त्यही दिन अनि हात खुट्टा फालेपछि कहाँ हुन्छ ब्रो? सक्यो क्या, it's done.
एलेनलाई पनि it's done भएको?
मलाई चाहिँ it's done चाहिँ भएको छैन। मलाई चाहिँ दाइ होइन, कहिलेदेखिबाट भन्दाखेरि त्यो वुल्फसँग र बर्नमाउथसँग
What the heck? सबजना अड्कियो त।
भन्ने त्यसलाई चाहिँ चेन्जेस छैन, त्यस्तो हिसाबले एक्स्ट्रा अर्डिनरी सरप्राइज चाहिँ भएको छैन मलाई। तर जे होस्, हामीले इन्भाइट गरे हो क्या म्यान सिटीलाई चाहिँ। त्यो बर्नमाउथको गेम र वुल्फ्सको गेम पछि चाहिँ म्यान सिटी पनि यसो फितलो भइरहेको थियो। त्यति बेला चाहिँ हामी माथि जानुपर्ने थियो क्या, त्यो चाहिँ हाम्रो मिस्टेक हो। अब अहिले सिटी आयो, यो गेम त जे होस् अब जित्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, तर ड्रसम्म यताउता के होला कि भनेर सोचेको थिएँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब ठिक छ, अझै हामी जे होस् चान्सेस छ होला। अब म्यान सिटीभन्दा अब 30%ले पनि काम गर्छ नि त कहिले कहिले त, 30-40ले पनि। बिलिभ चाहिँ राख्नुपर्छ। अब बिलिभै नराखेर त अब हामीले त राखे नि नराखे नि भयो, जे होस् प्लेयरहरूले चाहिँ राख्नु पर्यो।
True, true, true. होइन, सेम सेम पेजमा म पनि एलेनकै उसमा हो। यो पोइन्ट अफ टाइममा स्टिल टप अफ the टेबलै छ, होइन? अनि बिलिभ त अफकोर्स हुनैपर्छ। फाइभ गेम्स अब फाइनल, अब के भन्ने त। अब सिटीलाई प्रिमियर अब लिग हो नि त, जित्नै पर्छ सिटीलाई भन्ने पनि थिएन। अब के भन्ने, जितेन नि त। अब जिते नजितेपछि त्यही अनुसार भनिरहेको छु मैले चाहिँ, जित्नै पर्छ भन्ने पनि छैन। अब पाँच गेम मजाले जित, होइन? सिटीले पनि हरेक गेम जित्दै जाला, तर एक पोइन्ट कसरी कतै न कतै एउटा ठाउँमा चाहिँ ड्रप गर्छ कि जस्तो फिल हुन्छ मलाई। सिटीले दुईवटा ड्रप गरेर आर्सेनल ड्रप गर्छ कि जस्तो पनि लाग्छ, होइन? तर अब थाहा छैन, सिटी जहिले नै अब second half of the season चाहिँ कहाँबाट कसरी आउँछन् तिनीहरू, होइन? त्यही छ। जे होस्, अब एकदम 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 डिसपोइन्टेड। तर अब आज गेम हेर्दाखेरि चाहिँ जस मजा आइरहेको थियो गेम चाहिँ, गेम चाहिँ मजा आइरहेको थियो। अब 100% एज अ फ्यान भएर हेर्दाखेरि चाहिँ त्यो वाला सायद मजा आएन होला, होइन? मलाई चाहिँ जस अब आफूले अलिअलि पेलन खाइरहेछ, पेली पनि रहेछ, पेलन खाइरहेछ जस्तो भइरहेको थियो। न्युट्रल पर्सपेक्टिभ के छ अहिले गाइसहरूले भने सुनिहालिन्छ, होइन? अब भर्खर सक्यो नि त गेम। अनि तर आर्सनलले अवे गेममा गएर सिटीलाई जे होस् एकछिन चाहिँ दुःख दिन खोजिरहेको जस्तो देखिरहेको थियो। त्यति चाहिँ अलिकति खुसी लागेको थियो। पोजिटिभ एन्ड चाहिँ त्यो हो मेरो लागि। अब चर्कीको ब्रिलियन्ट गोल हो त्यो, अब के भन्ने अब। अनि उता अब के भन्छ, हालान्डले कसैलाई नहानिरहेको, हामीलाई कुरी कुरी हामीलाई हान्नु भएको त्यस्तो त्यो सब ठिकै छ यार। अब we can't change the past, होइन? पास्ट चेन्ज गर्न सकिँदैन। अब we should prepare for अब रिमेनिङ फाइभ गेम्स, त्यही हो, म त त्यही भन्छु। र अझै पनि अब के अरे, स्टिल आर्सनललाई चाहिँ म अलिकति अब एलेनले भने जस्तो 30% फेभरेट होला, होइन? अथवा 25%नै होला, तर स्टिल फेभरेट चाहिँ मेरो लागि चाहिँ म चाहिँ त्यो एन्डमा छु अझै नै। एन्ड अफ the डेसम्म सपोर्ट गरिन्छ, होइन? जित्छ जस्तो बिलिभ चाहिँ छ मलाई चाहिँ।
मलाई नि मेरो त चेन्जेसै छैन क्या। अब मैले त एक्सपेक्टेसन थिएन यो म्यान सिटी गेम। मलाई त अझ के लाग्छ भन्दाखेरि न्युट्रलहरू अनि पहिलाको एक्स प्लेयरहरू यताउताले ओ फाइट साइट गर्नुपर्छ, एट्याकिङ गर्नुपर्छ, किल गर्नुपर्छ भनेर ग्यासलाइट गरेर बरु अलि तर डिफेन्सिभली खेल्यो भने अब जे पनि हुन सक्थ्यो, तर त्यो अग्ली गेम खेल्नु पर्थ्यो क्या हामीले जस्तो लाग्छ क्या पुरै। मलाई चाहिँ त्यही हामी त्यसबाटै बढ्यो भने त।
हाम्रो खेलाडीको क्वालिटी छैन ब्रो यतिखेर आएर हाम्रो खेलाडीको त्यो खेलाडीको हरेक हरेक डिपार्टमेन्टमा हेरौँ खेलाडी हामीलाई म्यान ह्यान्डलै गरे हो क्या आज। अलिअलि खेले होइन, तर हाम्रो हरेक केटाहरू अगाडिको उनीहरूको कम्पेयर गरौँ, हाम्रो कम्पेयर गरौँ, उनीहरू पुरै आज they deserve to win क्या, केही थिएन क्या।
हो।
हाम्रो एक दुईवटा अनलकी भयो, एजेले हानेको गोल ठोकेर आयो।
दुईटा होइन, दुईटा।
लास्ट सेकेन्डमा काई हाभर्ट्ज काइतेले हानो माथिमा 10 धुरी माथि होइन।
अँ, हाभर्ट्सको चाहिँ
तर तिनीहरूको ओभरअल सिटीले नै डोमिनेन्ट त पुरै गेमभरि होइन। अब एक दुईवटा मोमेन्टले गर्ने हो गेम भन्ने निर्धारण होइन, उनीहरूको मोमेन्टले अब हाम्रो त्यो सेकेन्ड गोल हान्दा पुरै खाली हाइवे क्लिन थियो पुरै, ओराइलीले हुतुतुतु कुदाएर हान्यो। अब त्यही हो हाम्रो, यही हो।
अँ, ओराइलीको
मोमेन्टमा कसले के गर्छ भन्ने कुरा हो त्यही। अब हामी त्यस्तै छौँ, उनीहरू त्यस्तै छन्।
हाम्रो हाभर्ट्सले त्यो लास्ट हान्दाखेरि चाहिँ ओहो कस्तो भएको थियो मलाई पनि।
त्यो एकदमै बलको पेस, हाइट अनि काई हाभर्ट्सको लाइक जहाँनिर बल ठ्याक्क आएको थियो नि, एकदम बेस्ट चान्स चाहिँ थियो त्यो एकदम कन्भर्टेबल चान्सै थियो त्यो चाहिँ।
थियो। हामी गेममा
त्यसले त अगाडि नै मिस्टेक गरिसकेको थियो क्या एउटा अगाडि, अन्त अलि एङ्गल गाह्रै थियो त्यो पनि हान्नलाई होइन।
ओडेगार्डले ले गरिदिएको होला हल्का रोल गरिदिएको होला।
मलाई काई हाभर्ट्स चेल्सीमा हुँदा पनि हुन त अब एकदमै रङ स्टेटमेन्ट हुन्छ, च्याम्पियन्स लिगको फाइनल हेर्ने हो भने त्यसैले हानेर जित्या हो होइन, तर मोस्ट अफ the clutch टाइममा चाहिँ त्यो खासै राम्रो खेल्छ जस्तै लाग्दैन क्या मलाई त्यो काई हाभर्ट्स चाहिँ। नर्भस हुन्छ जस्तो लाग्छ कि, नर्भसनेस गेट्स हिम जस्तो लाग्छ कि मलाई चाहिँ।
मलाई
हाम्रो सबै खेलाडी अन एन्ड अफ छ नि त, रेगुलरली खेल्दैनन्, घाइते हुन्छन्, आउँछन्, फेरि के गर्छन् होइन।
शिवम।
त्यही भएर अगाडिको कोही छैन नि त खासमा कन्टिन्युसली नन स्टप खेलिरहने। अब एजी बल्ल बल्ल आएको कति पछि आज होइन, अब फेरि गायब हुन्छ।
अस्ति स्पोर्टिङ क्लब
ओडेगार्ड कति पछि आयो होइन, कति कति गेम पछि फर्स्ट गेम स्टार्ट गरेको ओडेगार्डले, अब त्यस्तो हुन्छ नि अब।
ओडेगार्डले स्टार्ट गर्दै धेरै पछि अँ।
आज गेम स्टार्ट हुने बेलामा नै आर्सनल कुन टेक्निकले खेल्नु पर्थ्यो जस्तो लाग्यो तपाईँहरूलाई? लाइक ड्र
होइन होइन, आज गेम त त्यो म डिसपोइन्टमा होइन, कार्सनल गेमसँग डिसपोइन्ट त होइन, जस्तै काराबाओ खेल्दा त पत्रु दिक्कै लाग्यो नि त, आज त त्यस्तो डिसपोइन्ट भएको होइन।
पुस गरेर खेलेको भए बेटर हुन्थ्यो कि गेम?
आज चाहिँ अब त्यो की मोमेन्ट्समा उनीहरूको हाबी भएको, हाम्रोले अब मैले भने क्वालिटी लेभलमा उनीहरू नै बेटर थियो हरेक डिपार्टमेन्टमा। हाम्रो अगाडि
यो सिजन अब अहिले यो पोइन्टसम्म आइपुग्दा डिफेन्स वाइज त आर्सनल अब जे होस् अब लेटली कपाल अफ गेम्स त राम्रो थिएन, तर बट यो पोइन्टसम्म आइपुग्दाखेरि आर्सनलले चाह्यो भने डिफेन्सिभ मुडमै सेट गरेर खेल्ने भने त गेम चाहिँ डिफेन्ड गर्न सक्छ कि जस्तो लाग्थ्यो कि मलाई। अब आज ड्र खेलेको भए पनि आर्सनललाई काइन्ड अफ हेल्प त हुन्थ्यो नि त। अनि चाहिँ चाहेको आर्सनलले डिफेन्ड गेम स्टार्टै डिफेन्सिभ पारामा लाइक अब चान्सेसहरू त लिनु पऱ्यो काउन्टरमा, तर डिफेन्सिभ माइन्डसेट राखेर खेल्नु पर्ने थियो कि जस्तो पनि लाग्यो।
हाम्रो
हुन त अलिअलि डिफेन्सिभ देखेकै थियो।
होइन, आजको गेम प्ले ठिकै हो यो ब्रो, हाम्रो अनलकी हो केटाहरू, उनीहरूको क्वालिटी बढी भएको मात्र हो। गेम त त्यही खेल्ने हो क्या, आज डिफेन्सिभ खेल्दा मारिहाल्थ्यो नि तिनीहरूले, त्यो थापेर बस्दा त मार सहिदै बनाउँछन् नि केटाहरूले।
सँग त फेरि एकदम स्किलफुल टिपिटो प्लेयरहरू छन् सिटीमा।
अलिकति सेमेन्यो र डोकु अलिकति गोल हान्ने खालको प्लेयर भनौँ न, सेमेन्यो त गोल हान्छ, डोकु अलिकति सर्ट हान्ने खालको राम्रो प्लेयर हुन्थ्यो भने आज धेरै गोल हुन्थ्यो होला जस्तो लाग्छ अझ।
हो।
यतापट्टि साइडमा डोकुले त के के गरे गर्यो नि त्यहाँ, पित्त पित्त पनि त्यसले हेल्प गर्यो जस्तो लाग्थ्यो। त्यस्तो के त निको।
टिपिटो प्लेयरहरू लास्टै धेरै छ कि सिटीमा, त्यो त्यो हुन्छ नि त्यो ड्रिबल गर्ने एबिलिटी भएको प्लेयरहरू के।
ए अँ यार, मलाई त निको ओराइलीले हो यार आज त गेम त्यो त्यसलाई म्यान अफ the match गर्नु जस्तो लाग्यो।
ओहो त्यो प्लेयर त यार त्यो कडा साइनिङ निस्क्यो यार, त्यो निको ओराइली एकदम मन पर्यो।
सायद एकाडेमी प्लेयर हो त।
त्यही हो क्या, यिनीहरू आएको त्यही एउटा गेमबाट हो क्या ब्रोहरू, याद गरेको छैन निको सिको सबै अहिलेको कुरा भएको छ नि, जस्ट त्यही एउटा one fucking game Carabao Cup, that was the game turning event everybody सबैको लागि क्या।
एकाडेमीकै हो।
त्यही गेम हो क्या, बल्स देखाउने बेला बल्स देखाएनन् होइन, त्यही नै हो क्या टर्निङ एभ्रिथिङ सबै।
तर
उसलाई कहाँ पुग्यो तिनीहरूको केटाहरूको कन्फिडेन्स अहिले सबैलाई ठोकिरहेछन्। अब के कुरा गर्नु, हामी त्यही दिनदेखि पत्रु, उनीहरू त्यही दिनदेखि।
त्यो त मोरल नै हो जस्तो लाग्यो त्यो मेन्टालिटी अहिलेको स्टेटमा। अब सिटी विनिङ निराजन ब्रोले मोमेन्टम मोमेन्टम भन्छन्, त्यो मोमेन्टमको मोरल बुस्ट भयो जस्तो लाग्छ मलाई पनि।
अँ,
अब त झन् कहाँ पुग्यो यार ब्रो यार, अब त हालान आज कपाल जगल डाकल या गर्दै पुरै कहाँ पुग्छ मोरल त अब त।
साइड आइदिइरहेको थियो त गेम सकेपछि क्यामेरामा।
त्यही त त्यो
के अरे के अरे?
साइड आइदिइरहेको थियो नि क्यामेरामा गेम सकेपछि कि हालन्डले।
उसको सेलिब्रेसन
हो र, म त बन्द
आज त्यो
फ्यानहरूसँगको इन्टरेक्सनै
गरिदिइसकेको थिएँ अफ भएपछि त।
अँ,
होइन तर
एकदम
भनौँ ब्रो।
भन्नु भन्नु मेरो चाहिँ एकदम गेम चाहिँ।
होइन अनि त्यो आर्सनलको कुनै न कुनै हिसाबले डिफेन्सिभ जस्तै लागेको थियो मलाई त गेम त। I mean काई हाभर्ट्सलाई स्टार्ट गराएर अनि त्यो मेन अब ग्योकेरेसलाई नगराउँदा नै त्यो नि काइन्ड अफ अब हल्का अब फ्रन्ट लाइनमा उसले त्यो रिप्लेस गर्यो नि त, युजल्ली मिडमा गर्थ्यो होइन।
डिफेन्सिभ।
तर त्यो लाइनअप देख्दा अनि कता कता अनि अघि सुरुमा निराजन ब्रोले सोधेको थियो नि त न्युट्रल फ्यानहरूलाई कस्तो लाग्यो भनेर। अब इन्ट्रोडक्सन दिँदा त ब्लकबस्टर फिक्सर भनेको थियो होइन। गेम चाहिँ मलाई चाहिँ ठिकठाकै लागेको थियो अब साँच्चीकै भन्दाखेरि। प्रदीपलाई कस्तो लाग्थ्यो होइन न्युट्रल फ्यान?
गेम हेर्न त गेम त इन्टेन्सै लाग्थ्यो दाइ मलाई चाहिँ, खै किन।
हो र? म त्यो 90 मिनट्सको कुनै कुनै बिच बिचको स्पेस, त्यो गोल भएको टाइम अनि त्यो आर्सनलले बार
रमाइलो लाग्थ्यो मलाई त।
बाह्र।
हान्यो नि, त्यो त्यसको लाइक 10-15 मिनट, 10-15 मिनटको स्पेल चाहिँ intense थियो होइन, तर एन्ड टु एन्ड गेम टाइपको हुन्छ नि।
pockets of intense मोमेन्ट चाहिँ थियो।
अनि इभन लास्टमा के अब 2-1 ल्याक भएछ ऊ आर्सनल, कस्तो कस्तो हावा हावा बल यत्तिकै दिएछ उनीहरूको डिफेन्सलाई। अनि त्यति बेला इन्टेन्सिटी नै थिएन होइन। अनि आर्टेटा चाहिँ के अरे पेपकै चेलै जस्तो देखियो क्या त्यो काई हाभर्ट्सको मिस हुँदाखेरि के त्यो पेप ढल्छ नि त्यसरी, त्यो पनि त्यसरी।
पेप त क्यामेरा अगाडि जे पनि गर्छ कि पेपकोसँग त्यो के सरोकार छैन। हाम्रो चाहिँ इमोसनल हो, पेप भनेको ठग हो क्या, त्यो चाहिँ थाहा छ मलाई होइन त्यस्तो मामलामा।
सेम त्यस्तै लागिरहेको दुईजनाले होइन, म त लागिरहेको थियो आर्टेटा पनि टक्लु नै भएको होइन, ड्रेसअप पनि सेम होइन, अनि जिउको बनावट पनि सेम के दुवैले होइन, कालो लगाएर उस्तै देख्ने क्या त्यो, एकजना टक्लु छ एकजना कपाल मात्रै छ होइन।
दुईजनै होल्डिङ खालको मिडफिल्डर, अलि आर्टेटा अलिकति आठ आठ जस्तो खालको होइन। तर आज गेम चाहिँ मलाई के लाग्यो भन्दा स्टार्टिङ गरेको चाहिँ दाइ तपाईँले त्यो डिफेन्सिभ स्टार्ट गर्यो भनेको त्यो चाहिँ अस्तिको त्यो काराबाओ कपको फाइनल अनि बर्नमाउथको गेमले गर्दाखेरि पनि निर्धारण गरे होला क्या। त्यो ठ्याक्कै प्रेस नगर्ने अनि अगाडि बस्ने जस्तो खालको त्यो के भन्छ डिफेन्सलाई बल खेलाउनु छोडिदिने, तर डिफेन्सले अगाडि बढाउनु त सकेको थिएन, मिडफिल्डभित्र यस्तो सर्ट पासहरू त हाल्न सकेको थिएन। त्यही भएर बल विनर चाहिने क्या दाइ लङ बलमा, त्यही भएर काभर्सलाई स्टार्ट गरे। हाभर्सले त्यसमा चाहिँ त्यो बल एरियल विन गर्ने यताउता चाहिँ एकदम धेरै राम्रो खेलेको दाइ आज होइन। त्यो क्लिनिकल भएन, के के चान्स मिस गर्यो, तर हामी गेममा भएको नि त्यसकै कारणले हो। अलि सबै एरियल जस्तो त लगभग लगभग धेरै जसो बलहरू चाहिँ त्यसले विन गरिदिरहेको थियो, अरूलाई जे होस् पास हेडिङले टक्क टक्क निकालिदिरहेको थियो, त्यो ठिकै छ। त्यो निको ओराइली चाहिँ आउँदा एकदम खतरा त्यो डिसाइसिभ भयो चेन्ज हो नि। डोकुको चाहिँ मलाई कहाँ के लाग्यो भन्दाखेरि त्यसले म्यान अन म्यान बिट त गरिरहेको थियो, तर त्यसले त्यो के भन्छ अरे फाइनल थर्डतिर, फाइनल थर्डतिर कि उतातिर होइन कि हल्का मिडफिल्डतिर कि धेरै वाइडतिर मात्र त्यो विन गरिरहेको थियो।
बल रिलिज।
त्यो चाहिँ पोजिटिभै थियो आर्सनलको लागि, किनकि रिग्रुप हुन सक्थ्यो, अर्गनाइज हुन सक्थ्यो। सेमेन्योले चाहिँ आज राम्रो खेलेको थिएन गेम होइन। त्यो उनीहरूकोबाट चाहिँ कुसानोभ अनि त्यसपछिबाट रोड्री, बर्नार्डो सिल्भा धेरै राम्रो खेलेको थियो तिनीहरूको गेम। अनि ओराइली त मेन म्यान भइहाल्यो।
बर्नार्डो सिल्भा यार कस्तो त्यो बर्नार्डो सिल्भाले यस्तो आफूभन्दा यति अग्लो प्लेयरहरूसँग पनि पुरै एरियल डुलको लागि पुरै फाइट गरेर हुन्छ यार, क्या डेडिकेटेड प्लेयर चाहिँ छ क्या त्यो।
त्यतिले चाहिँ फरक पार्यो।
9 सिजनमा जम्मा कतिवटा गेम आउट भएको थाहा छ बर्नार्डो सिल्भाको जम्मा?
एउटा
कति?
छ सातवटा होला हो।
10वटा गेम।
त्यही भने।
त्यो त कहिले मैले त्यो म कहिले अहिलेसम्म इन्ज्युर्ड भएर आउट भयो कि
10 9वटा सिजनमा।
होइन, त्यसले त्यो ट्याक्टिकल जिनियस हो कि त्यो ट्याक्टिक्स कुनै एउटा
भन्ने त्यो सुने छैन।
अँ
कोचको ट्याक्टिक्स फलो गर्न चाहिँ त्यही हो कि मेन त्यो के भन्छ पिभोट भन्ने कि pivot भनौँ।
main piece of the पजल भने जस्तो।
अँ, त्यसले आज एउटा आउट अफ नो भयो आडे ओडेगार्ड समातेर बसिरहेको थियो नि त एउटा पोइन्टमा, याद गरेको थिएन त्यो समाते किन समात्यो भनेको पछि हामीलाई त स्पेसै छैन कि त्यसलाई एकछिन समातेको छैन कि पास दिन ठाउँ कि।
अँ, है।
यो त्यसले धेरै कुरा त्यो सोचेरै गर्छ कि त्यो मन पर्दैन हो छुट्टै कुरा, तर यहाँ छ यहाँ खुट्टामा आएर।
त्यसले गेम चाहिँ बुझ्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै।
मेरो त म्यान अफ the म्याचै त्यही थियो यार आज, Bernardo Silva. Even the no assist no goal केही नभए पनि होइन, अब हालान्डलाई दियो क्यारे होइन म्यान अफ the match त भन्नु त, तर त्यो त्यहीले डिक्टेट गरिरहेको थियो गेम कति सायद इच प्लेयरको बल त्यो कन्ट्रोल कसको त्यसको थियो होला क्या सायद, जहाँ पनि थियो यार।
उम्,
बिच बिचमा ओडेगार्डहरू हराएको थियो बिच बिचमा, इभन रायन चर्की थिएन होइन, किनकि अब रायन चर्कीले दामी गोल हाने तापनि
उम्।
गोल चाहिँ फेरि खडै हाने।
रायन सर्कीले त गोल हानेपछि थिएन नि खासै, किनकि त्यतिन नि त्यस्तो ओडेगार्ड उनी हो, बर्नार्डो सिल्भा हो।
अँ, देखेको थिएन गोल पछि चाहिँ।
मलाई चाहिँ फेरि ब्रोले पिकम ब्रोको लागि उ थियो होला, तर म चाहिँ अब आर्सनल फ्यान पोइन्ट अफ भ्यूबाट गेम हेरिन्छ नि त, अब ट्याक्टिक्स स्याक्टिक्स त्यति धेरै मतलब हुँदैन मेरो लागि चाहिँ ओराइली हो। त्यो हालान्डको गोलमा पनि ओराइलीको त्यो एउटा डर्टी वर्क त नभनौँ, त्यो ट्याक्टिक त्यहाँ के भन्छ त्यहाँ छिरेर त्यसले दिएको हो नि त, डिफ्लेक्ट भए पनि।
सर्ट सर्ट पास जस्तो।
अनि अनि हामीले अट्याक गर्ने टाइममा उसले त्यहाँ तिनजना छलाएर बल त्यता रुकाएर राखेको छ, डिफेन्स पनि उसले गरिरहेको छ भनेको लागि त्यो एउटा लाइन त लेफ्ट फ्ल्याङ्क चाहिँ पुरै ह्यान्डल गरिदिएको थियो क्या।
पुरै ह्यान्डल गर्ने।
त्यही भएर मेरो लागि चाहिँ ओराइली नै हो, तर त्यसले हामीलाई चाहिँ मेरो लागि चाहिँ त्यो ऊ जस्तो भयो क्या एउटा भन्छ नि।
गेम Play totally different भयो भने कस्तो कस्तो के आज त्यसलाई मैले कस्तो पहिला सुरुको एलेक्जान्डर आर्नोल्ड जस्तो लागिरहेको थियो कि खेल्ने तरिका त डिफ्रेन्ट छ होइन, त्यो कस्तो इम्पोर्टेन्ट फुल ब्याक के अट्याकमा कति इम्पोर्टेन्ट फुल ब्याक के एकदमै इम्पोर्टेन्ट फुल ब्याक भइसकेको छ क्या त्यो सिटीको अट्याकमा।
हो कि।
बल मुभ गर्दैन यार, हरेक पोइन्टमा बल टक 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 कनेक्ट गर्दै कनेक्ट गर्दै लाइक थ्री बनाउँदै लिएर जान्छ क्या त्यो त्यो जस्तो प्लेयर भएपछि।
सिटीको त
ब्याम्बु लेग्स, पातलो अग्लो ड्याङ, खुट्टा पनि स्विङ गरेको नि कस्तो भिजिबल हुने क्या त्यसको।
अँ, अनि फेरि त्यसलाई फ्रिडम पनि दिँदो रहेछ, कुदै कुदै गर्छ, स्पेस पनि क्रिएट गर्ने, त्यो डोकु त्यतै हुने कहाँ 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 गइरहन्थ्यो क्या त्यो, त्यसलाई टार्गेट म्यान नै बनाइरहन्थ्यो बेला बेलामा
जहिले बक्समा हुन्छ एलेन, त्यो र हालान्ड त्यो अस्तिको हुँदाखेरि क्या।
लङ बल फालेर।
सिटीको त त्यो स्टार्टिङ 11 पनि स्टेबल भइसक्यो क्या, यही खेलाउँछ सधैँ। अब कुसानोभ र गेही
अँ, कुसानोभ दाइ हो, आज के हो त्यो कुसानोभ यार, त्यसले त त्यो हाभर्ट्सहरूले हान्ने बेला कुदेरै भ्याइदिरहेको थियो क्या, कहाँ पछाडिको पनि कस्तो पेस पनि त्यस्तै होइन, डिफेन्स पनि त्यस्तै, सबै त्यो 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 कुसानोभले कुसानोभ यार
फिक्स फिक्स भइसक्यो। सिटीले यार टिम सिटीको टिम यार जहिले वेल मेड हुने भयो यार, जहिले पनि यार त्यो
फर्स्टमा आउँदा कति मिस्टेक गरेको थियो यार कुसानोभ फर्स्टमा भर्खर आउँदाखेरि अन्त के खतरा भएको थियो।
अँ, चेल्सीको डेब्यु याद आउँछ क्या मलाई। चेल्सीसँग डेब्यु गरे हो। अँ।
वर्ल्ड कप
हामीले चाहिँ अब कोचहरूलाई सिकाउने त अब लेभल छैन होइन, तर त्यो डोनारुम्मा त्यति लोमा थियो नि त होइन,
कजाकिस्तानले पनि।
उम्,
त्यस्तो सर्टहरू चाहिँ बाहिरबाट ट्राई गरिराख्नु पर्थ्यो जस्तो लाग्थ्यो कि अवे गेम हो होइन, हामीलाई त्यस्तो धेरै चाहिएको थिएन, सर्टहरू ट्राई गरिराख्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अब त्यो बिचमा लिएर गएको छ।
हो, हाम्रो त्यस्तो चाहिँ स्ट्राइकर भएन क्या दाइ, त्यस्तै खालको चाहिँ भएन क्या स्ट्राइकर है, ड्याङ ड्याङ पुरै यताउता एट्याकिङवाला एजले अलिअलि गरे जस्तो लाग्यो तर
त्यो हाफ चान्समा कस्तो मिठो हानेको त्यसले, ओहो है, त्यो छिरेको भए त्यो मजा आउँथ्यो, तर अब यस्तै यति टु this close के, this close थियो हामी
उम्,
आजको गेम चाहिँ क्लोज चाहिँ क्लोज भयो यार, मार्जिनकै हिसाबले पनि कस्तो पोलको भित्र लाएर सिटीको नि एउटा पोलमा लाएर बाहिर आयो निस्क्यो होइन, सिटीको पनि एउटा।
हामी टाइटल जित्नु त।
सुरुमै सुरुमै।
त्यो त ह्यान्डबल थियो कि जस्तो लागिरहेको थियो ग्याब्रियलको।
सिटीको त दुईचोटि भयो नि त्यस्तो।
गेम चाहिँ आज एकदमै क्लोज थियो, त्यो छिर्ने बल छिर्ने हिसाबले पोस्टभित्र चाहिँ।
हाल्यान्डले नि एउटा हान्यो त्यहाँनिर साइडको पोलमा, सुरुमैमा हान्यो।
कहाँ ऊ के स्वस्तिकले भन्छ, स्वस्तिकले त्यो रायाले धेरै बल राख्यो भन्छ नि सुरुमै झन्डै सुरुमै।
अँ, 3 मिनटमै बेहोरा देखाइसक्यो केटाहरूले हाम्रो।
त्यो टच नराम्रो लियो नि दाइ पुरै त्यो अलि माथितिर त्यो कन्ट्रोल गर्न सक्नुपर्ने हो।
अँ,
लकी पनि भयो नि एउटा पोइन्टमा सेमिनोले बल नराम्रो टच दिँदाखेरि ऊ राया चिप्लिसकेको छ।
अँ,
अँ अँ,
अँ,
हो त्यति बेला
त्यो त डाइभ हान्नु रेडी भइसक्यो।
हुर्किएर झनै शरीरमा आइपुग्छ बल।
कति पोजिसन आज कति त 75 र 25 थियो होला सायद।
त्यत्रो फरक थियो।
ओभरअल चाहिँ
थियो थियो आज।
थिएन होला, 25 त थिएन होला।
55 45 जस्तो छ क्यारे।
हेर त हेर एमजी।
अलिक
होइन, 55 45 जस्तो थियो क्यारे।
एउटा एउटा पोइन्टसम्म हेर्दाखेरि चाहिँ 69 देखाएको थिएँ मैले सिटीको।
त्यो सेकेन्ड हाफमा हो, सेकेन्ड हाफमा चाहिँ पत्तुरै भएको थियो नि, सेकेन्ड हाफ स्टार्ट गर्दा त्यो बेलातिर चाहिँ एकदम नराम्रो।
अब खतरा खेल्दा चाहिँ एजेले अब हुन डिफेन्सिभको लागि चेन्ज गरेको होला, एजेलाई हटाएको देखेर मलाई कन्फारो छुटिरहेको थियो होइन।
41 रहेछ उताको, 59 यताको 41 रहेछ।
मेरो पनि आज स्पिरिट चाहिँ तपाईँ दाइहरू स्वस्तिक दाई र को एक साइड अनि एलेन र निरन दाईको एक साइडको बिचतिर थियो कि म चेल्सी फ्यान भए पनि आर्सनललाई देखेर कि के हो यार यो त लास्टै भयो जस्तो कि गेम हेर्दा हेर्दै मै डिप्रेस भइसकेको थिएँ कि एउटा पोइन्टमा त के गरेको यस्तो, ड्र भयो नि गर्न सक्नुपर्ने थियो आज त जस्तो भइरहेको थियो कि।
त्यही भने ड्रसम्म गर्नुपर्ने चाहिँ थियो। त्यही हो, त्यो गेम चाहिँ त्यस्तै खालको थियो, तर अब त्यही हो, बिग प्लेयरले ऊ भन्छ नि मोमेन्ट क्रिएट गर्छ भन्छ नि बिग प्लेयरले। रायन सर्की अब जति जे भयो नि त्यसलाई मैले गाली गरे पनि कर्मा भने पनि अब त्यो जस्तो प्लेयर भएको प्लेयर मनपर्छ क्या अब होइन। त्यसले डिफेन्स मेकर एउटा त्यो भयो फर्स्टमै, तर त्यो त गोल क्यान्सल आउट भयो, डोनारुम्माले दिइसकेको थियो हामीलाई।
अँ,
तर तिम्रो टाइटल लिनु त दिइसकेको थियो फेरि।
त्यही त। त्यही त।
हालान्डले एकचोटि त्यो अगाडि आउनु दिएपछि त सकिहाल्यो नि।
त्यसले खुट्टा घुमायो भने त बल हाने कि पोस्टमा।
ए अस्तिको बर्नमथलाई जितेको यस्तो केही नौबतै आउँदैन थियो क्या ब्रो आज यस्तो जुन हामीले भनिरहेको थियौँ नि।
अँ, अँ।
न यस्तो सिटीले खेल्थ्यो यस्तो गेम।
पाँचमा।
होइन अब यस्तो भनौँ अब यार, अब त्यही अब म चाहिँ अब चाहिँ एउटा पोइन्टमा के पुगेको छु मैले भन्दाखेरि we can't change अब एनिथिङ के पास्टको we can't change, त्यही भएर
आर्सनले बरु ठोकेर जान्थ्यो।
उम्,
बाँकी रहेको फाइभ गेम्समा चाहिँ जित टाइटल जसरी अझै पनि चान्स छ नि, किन छैन र, छ नि, अफकोर्स छ नि होइन।
छ।
त्यही भएर जित भन्छु म चाहिँ। अब त्यो प्लेयर हङ्ग्री हो, अब यो जस्तो डाउन त पुग्दैन नि त, अब योभन्दा डाउन त पुग्दैन नि त होइन।
ओन्ली अप भन्ने
अब त सेकेन्डबाट थर्ड हुनलाई मात्र,
अब अब त्यो अप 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 गर्नु पऱ्यो नि त। के अरे के अरे।
सेकेन्डबाट थर्ड भयो मात्र हो त, अब त के डाउन हुने हो र पुरै।
अ- थर्ड त एक गेम जित्ने बित्तिकै थर्ड त फिक्स हुने रहेछ, के अरे सेकेन्ड त फिक्स हुने रहेछ।
हो।
ए, त्यत्रो ग्याप छ। त्यही त, युनाइटेड तलै छ।
युनाइटेडको 58 छ होइन। अब
युनाइटेड त तलै छ।
अब मैले पनि त्यही भने कि पिकमले भयो नि, 2-1 छ, ल हार्यो होइन, माइन्डमा त हामीलाई नथिङ टु लुज जस्तो हो नि त। खेल्न पनि त्यसरी खेल, नथिङ टु लुज जसरी खेल नि त अलिकति होइन। अब एउटा गोल त निकाल्नु पर्ने हुन्छ जसरी पनि भनेको। अब उनीहरूले मजाले गेही आइरहेको थियो अगाडिसम्म होइन, उनीहरूले पपुलेट गर्न के अरे मिडफिल्ड पपुलेट गर्न गेही आइरहेको थियो नि त अगाडिसम्म। त्यस्तै आर्सनलले पनि अलिकति दिमाग कम्पोजरै थिएन एउटा पोइन्टमा त होइन। अब
सेकेन्ड हाफ चाहिँ अलिक राम्रो खेलेको थियो यार। सेकेन्ड हाफमा चाहिँ त्यही चान्स, त्यही बल छिरेन कि पोस्टभित्र।
पिकम पिकम दाइलाई।
हान्न त हानेको बिचरा दुइटा त राम्रै खेलेको थियो।
होइन, यस्तो हो, बल छिर्न त्यो कस्तो भन्दाखेरि त्यो ओडे के अरे त्यसको नाम ओडेगार्ड रे, ओडेगार्डले त्यो रोल गरेको थियो नि त हावर्सलाई। होइन, अब म आज रोल गरिदिन्थेँ जस्तो लाग्थ्यो यार। अब त्यो किपर त्यत्रो ढ्याङ्ग्रो छ, त्यही साइडमा एङ्गल झन् टाइट हुँदै जान्छ होइन।
एउटा पास त्यही हो क्या, मैले सोचिरहेको थिएँ एउटा चाहिँ एउटा थियो कि एउटा गेम प्ले, त्यो चाहिँ पास नदिनु पर्ने खालको देखिरहेको थिएँ कि मैले, हल्का रोल गरेको त्यही हो क्या।
पहिले अगाडि भइसकेको थियो होइन। अब ल ठिक छ, अब डोनारुमाले दुईचोटि बचायो त्यही साइडमा, मार्टिनेलीको पनि पछि बचायो। के के भयो भने एउटा पोइन्टमा त बल छिर्न लागिसके जस्तो लागिरहेको थियो नि त।
अँ दाइ, त्यो चाहिँ रोल गर्नु हुँदैन थियो हुन त। त्यो एकचोटि हान्न ला जस्तो गरेर चेक गरेर फेरि अर्को टच लिएर अनि बल्ल दिन्छ क्या।
अब
त्यतिसम्म यति टाइम किल भइसक्छ कि ओडेगार्डको त्यो एउटा बानी चाहिँ मलाई मन पर्दैन क्या। होइन, मिडफिल्डतिर गर्नु ठिक हो बल लुज गर्नुभन्दा, तर त्यो एट्याकिङवाला क्या अरूको पोस्टमा चाहिँ त्यति त्यो धेरै धेरै नगरिकन अलिकति चाँडो गर्नु पऱ्यो क्या।
अब हामीले त टिभीमा हेर्ने हो होइन, अब सायद स्पेस टन्नै थियो होला। अब हुन त माथिबाट देखाउँदाखेरि चाहिँ स्पेस छ जस्तो पनि देखिन्छ रोल गर्यो। अब त्यो ठाउँमा अलिकति ऊ भए त रोल त अगाडि गरेको छ नि त्यसले, काब हावर्स त अगाडि नै थियो नि त, अफसाइड हुन पनि सक्थ्यो नि त। त्यो त उसले आफैले लिनुपर्ने सर्ट जस्तो लाग्छ मलाई चाहिँ कि। अब त्यही फेरि फेरि फर्स्टचोटि खेल्न आएको छ होइन, अब धेरै पछि कन्फिडेन्स पनि छैन केटोसँग, त्यही भएर।
फिक्सरको डिफिकल्टी लेभल के छ अरे अब? अर्को गेम त न्यू कासलको रहेछ आर्सनलको।
फिक्सरको डिफिकल्टी लेभल चाहिँ सिटीको गाह्रो छ।
सब
ए हो र?
तर मोमेन्टम
हामीलाई उद्धार गर भने एउटा टिमले गर्ने त्यति मात्र मैले देखेको।
हेरौँ हेरौँ दाइ एकचोटि।
फिक्सर हेरौँ न।
मलाई त एभर्टनले हेल्प गर्छ जस्तो लाग्छ यार।
एउटा होइन, बर्नमथले गर्छ हेल्प ब्रो, गर भने त्यति एउटा चान्स।
दुइटै त्यसै यस्तो छ क्या, ब्रेन्टफोर्ड, बर्नमथ, एभर्टन तिनटै एकदम क्लोज छ नि त गाइजहरू।
ल सिटीको फिक्सर कि बर्नलीले पो गर्छ कि?
गर्छ बर्नलीले।
बर्नलीमा चाहिँ आश छैन।
ए एमसी, बर्नलीले ड्र गर्यो भने $100 पठाउँछौ?
अँ ल, खेल्छौ।
ल खेल्छौ अरे।
अँ,
अड्स उ राखौँ न त, 10:1।
कस्तो is to one लाउने यार।
अनि यस्तो छ फिक्सर अनि।
प्यालेस, एस्टन भिल्ला है पुरै आश गरौँ न अब।
एभर्टनले पनि गाह्रो बनाउन सक्छ हौ केटा हो।
एभर्टन चाहिँ हो मेबी।
यस्तो फर्ममा छ ऊ तिन गोल त
मलाई त कहाँ कहाँ लाग्छ होइन,
साउथह्याम्पटन, एभर्टन।
ठोकेर हान्छ हौ।
कहाँ कहाँ होइन, बर्नलीले चाहिँ हेल्प गरिदिएर अरे क्या अब अरू चाहिँ।
अरू यस्तो हुनु पऱ्यो कि केटा हो, एकदम इक्वल हुनु पऱ्यो पोइन्ट होइन। अनि एस्टन भिल्ला चाहिँ के गरेर लास्ट विकमा चाहिँ सिक्स पोजिसनमा हुनु पऱ्यो कि गेम सुरु हुने बेलामा जित्यो भने चाहिँ फिफ्थमा आउने हुनु पऱ्यो कि भिल्ला।
एस्टन भिल्ला
त्यो फेरि आर्सनललाई कुनै पनि टिमले सपोर्ट गर्नेवाला छैन लास्टमा।
यस्तो।
हामी कसैको आसमा हुँदैन सोच्दै अहिले नसोच्दा हुन्छ ब्रो, कसैले केही गर्दैन त देखिसकेको छौँ होइन। आफैले गर्ने हो त्यो, अरू कसैले एउटा गरेर दिन्छ भनेर आशै छैन मलाई त होइन।
ल तैपनि एमसी, यो पाँचवटा प्रिमियर लिगको छवटा, अब बर्नलीलाई त तिमीले हटाइदिइसक्यौ, पाँचवटै भनौँ न, कुन चाहिँ हो त सबसे अलिक टफ गेम?
मलाई डर लाग्ने त्यही बर्नमथ हो होइन, एभर्टन पनि हो होइन।
बर्नमथले के गर्ला यार, कि आर्सनलले जित्यो भनेर हो?
तर तर होम
होइन, आर्सनल होइन, उसलाई पनि जितो, न्यु क्यासललाई पनि जितो।
बर्नमथको अनबिटन रन चाहिँ ब्रो 13 पुगिसक्यो क्या समथिङ।
ए हो।
अँ।
आफ्नो होममा हो होइन, यस्तो काइँदै टिमहरूले जित्छ क्या, डर छैन नि त उसलाई, के को नथिङ टु लुज।
ए,
ओके, त्यो थाहा थिएन मलाई है, त्यसो भए चाहिँ।
अब त्यो एउटा
त्यो इम्प्रेसिभ स्ट्याट हो त त्यसो।
आर्सनल पनि हेरौँ न त, आर्सनल पनि हेरौँ न त।
अब यस्तो हो नि त, टेन्डेन्सी हुन्छ नि त ब्रो। अब नहारिरहेको बेलामा जस्तो अहिले आर्सनल हारिरहेको छ भनेर त हारेको टेन्डेन्सी भयो अनि हुन त अब धेरैचोटि भनिसकेँ मैले मोमेन्टम भनेर होइन, एकदम इम्पोर्टेन्ट कुरा हो यो फुटबलमा।
ओ, आर्सनलको टफ छ यार।
त्यसपछि च्याम्पियन्स लिगको गेमहरू छ बिच बिचमा, रेस्ट सेस्ट छैन केटाहरूको, को फेरि घाइते भएर निस्किन्छ यो साका, my God, त्यसलाई त ग्रेटफुल गर्ने यार।
फुलम, वेस्ट ह्याम, बर्नली। वेस्ट ह्याम चाहिँ कुन पोजिसनमा हुन्छ पनि इम्पोर्टेन्ट हुन्छ होला त्यो वेस्ट ह्याम आर्सनल गेम।
मेन सबसे टफ त
बर्नलीले हामीलाई रोकिदिएर अरे क्या, बर्नलीले हामीलाई चाहिँ रोकिदिएर अरे क्या, त्यस्तो नि हुनसक्छ फेरि त।
सबसे गाह्रो चाहिँ
वेस्ट ह्याम पनि रेलिगेसन ब्याटलमा छ होइन वेस्ट ह्याम?
के छ त्यो हेरौँ, सबसे गाह्रो त यही न्युक्यासलै जस्तो लाग्यो यार मलाई त यार।
वेस्ट ह्याम छ, वेस्ट ह्यामले जित्नुपर्छ। हँ?
न्युक्यासलै जस्तो लाग्यो इमिडिएट नै सबसे गाह्रो चाहिँ। वेस्ट ह्याम चाहिँ 17thमा रहेछ अहिले यो गेम टु प्ले है। अलि माथि नै आएर रहेछ रेलिगेसन त अर्कै।
न्युकासल गाह्रो चाहिँ गाह्रो हो ब्रो यार।
स्पर्सलाई हेरेर खुसी हुने स्वस्तिक।
होइन, मलाई स्पर्समा केही सरोकार छैन, मेरो स्पर्समा कुनै नाता छैन ब्रो, अहिले भन्ने।
मेरो पनि हो ब्रो यार, यत्रो फ्यान्डममा भएको होला 24-25 वर्ष कति भइसक्यो, स्पर्ससँग नातै साँच्ची नै भन्नुपर्दा स्पर्सले जित्योस् उ गर्यो त्यो मलाई चाहिँ त्यो त्यस्तो
मतलब होइन, न स्पर्स न केही।
त्यो चाहिँ नर्थ लन्डनमै बस्यो भने चाहिँ हुन्छ कि?
भए पो हुन्छ नेपालमा बस्ने के का स्पर्स?
त्यो नर्थ लन्डनमै बस्यो भने चाहिँ फिल हुन्छ होला त्यो।
तर मलाई त रेलिगेट नहोस् जस्तो लाग्छ, किनकि हराउनै रमाइलो
मलाई रेलिगेट
मलाई रेलिगेट नहोस् भन्ने लाग्छ, तर रेलिगेट हुने देखाइसक्यो बेहोरा।
होइन, सबैलाई नहोस् नै लाग्छ होला स्पर्स।
स्टेडियम दाइ होइन, त्यत्रो इन्भेस्ट गरेर चाहिँ स्टेडियम तिनीहरू त बिजोक हुन्छ त, आउँदै आउँदैन अनि राइभलै हुँदैन आर्सनलको त। यसो रमाइलो एउटा गेम भने पनि जितिरहन्थ्यो।
होइन, तर यिनीहरूले लास्ट सिजनमा आर्सनलले हार्नको लागि आफू नै हार्ने जुन गराएको छ नि, त्यसको पाप चाहिँ भोगेको हो, त्यसमा चाहिँ म ह्याप्पी छु अलिअलि होइन।
एलेन, यो फिक्चरमा चाहिँ कुन चाहिँ गाह्रो लाग्छ तिमीलाई चाहिँ अब छ जस्तो लाग्यो?
मलाई त दाइ सबैभन्दा गाह्रो लाग्ने फिक्चर क्रिस्टल प्यालेस लास्ट दिन होइन आर्सनलको, अब त्यस्तै हो, डुक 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 चुक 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 चुकवाला पाराको हुन्छ, प्लेयरहरू पनि ऊ हुन्छन्।
रहेछ।
अनि अर्को चाहिँ त्यही न्यु क्यासलसँग दाइ, अब अहिले भर्खर हारेको वाला फेजमा छ, त्यो फेरि बाउन्स ब्याक हुनलाई अलिक टाइम लाग्ला कि प्लेयरहरूलाई, त्यही भएर अलि न्यु क्यासल गाह्रो लाग्छ मलाई। अनि क्रिस्टल प्यालेस लास्टमा चाहिँ के गर्ला के गर्ला, तर मलाई यस्तो लाग्छ दाइ, लिभरपुलको एउटा सिजन थियो नि, त्यो कहिले हो, च्याम्पियन्स लिग होइन, च्याम्पियन्स लिग जितेको वाला सिजन क्या, त्यो म्यान सिटीसँग जहिले हारिरहन्थ्यो अनि ठ्याक्कै च्याम्पियन्स लिग जितेर आयो।
एस्टन भिल्लासँग।
अब आर्सनलले त्यो गरोस् अब भन्ने मलाई त्यस्तो पुरै हुन्छ नि ड्रिम क्या मेरो चाहिँ, च्याम्पियन्स लिग जितोस् होइन, अब प्रिमियर लिग नजिते नि, तर जित्ने चान्स त छ त्यति बेला नि कति
बाँकी छ नि गेमहरू।
ए।
ओ मनिल यार, ल भर्खरै म एकचोटि स्टप सेयर गरेर मनिललाई हामी welcome हानौँ।
के छ दाइ, के खाएर हेर्नु?
ठिक छ यार, यहाँ
मैले के पाएको उता?
काराबाओ कप यिनीहरू।
खास आर्सनल केटाहरूको
क्याराबाओको एनर्जी चाहियो कराउँदा कराउँदा घाँटी सुक्या छ।
आर्सनल फ्यान केटाहरूको फ्रस्ट्रेसन सुनिरहेको थिएँ मनिल। तिम्रो जयको माहौल बुझौँ न त, अब जित्छ त, अब सिटीले जित्यो अब।
आज म उता एउटा त्यही होबोकेनको एउटा बार गएको थिएँ होइन, अनि यस्तो एउटा चाहिँ आर्सनलकै बार रहेछ क्या त्यहाँ, धन्नले त्यहाँ गइएन, त्यहाँ त छिराउँदा पनि छिराउँदैन रहेछ आज विदाउट आर्सनल जर्सी। अनि अर्को चाहिँ न्युट्रल लिभरपुलको बारटेन्डरहरू थिए, बार्साको बार रहेछ क्या। अनि त्यहाँ गएको हाफ हाफ जस्तै थियो क्या, अनि एकदमै माहौल त कडा थियो नि, अनि कराउँदा कराउँदा जस बवाल गेम चाहिँ मैले अस्ति भनेको थिएँ नि दाइ, त्यो पुरै बस पार्क गर्ला भनेर, तर त्यो थिएन क्या आज। त्यो त पेप गार्डियोलालाई पनि चौकाइदियो जस्तो लागेको थियो कि मलाई सुरुमा।
होइन, यस्तो थियो गेम त ठ्याक्क एउटा पोइन्टमा एउटा ब्लक थियो, आर्सनल त्यो ब्लकमा खेलिरहेको थियो, पछि फेरि सिटीले त्यही ब्लकमा खेलिरहेको थियो, आइडेन्टिकल देखिरहेको थिएँ मैले एउटा पोइन्टमा हेर्दाखेरि चाहिँ कि 1-1 भइरहेको बेलामा चाहिँ।
हो नि।
हराम बल चाहिँ भएन, मजा आएन क्या त्यही हराम बल।
राम्रो खेल्यो, राम्रो खेलेको थियो, खेल्न चाहिँ गुड गेम।
त्यही भनेको त हराम बल खेल्न पर्ने थियो कि जस्तो लागिरहेको थियो कि मलाई गेम सकिने बेलातिर चाहिँ।
जे नि हुन
अब यो विकमा हुन्छ हराम बल त, दुईटा हराम।
सबै देखिरहेको छ क्या त। खास हामीले चाहिँ दुवैको फिक्चर हेरिरहेको थियो कि मनिल, साइड बाई साइड राखिदियो क्या केटा ल, आर्सनलको र म्यान सिटीको कसको टफ छ हौ फिक्चर अब त्यो एफए कप?
अस्ति एउटा एनालिसिस हेरिरहेको थिएँ नि, सिटीको चाहिँ एभरेज पोजिसन क्या, रिमेनिङ फिक्चर चाहिँ एभरेज इपिएलको अहिलेको पोजिसन चाहिँ कति 8 ओर कति 9 कति थियो क्या एभरेज पोजिसन गेम सबै टिमहरूको एभरेज गर्दा, अनि आर्सनलको चाहिँ 15 समथिङ। सो क्वान्टिटेटिभली हेर्नु पर्दा सिटीको गाह्रो हो फिक्चर्स, तर अब सिटीको अब आर्सनलको अहिले लगातार दुईवटा गेम फर्स्ट टाइम हारेको 2023 पछि रहेछ होइन। सो त्यसको फाइदा अब न्यु क्यासलले उठाउँछ कि उठाउँदैन अब अर्को हप्ता, अलिकति फ्रेजाइल भइरहेको बेला, किन अब त सबजना दिगदारै छन् नि त्यहाँ त होल क्याम्प नै। अब त्यति बेला फाइदा उठाउँछ कि उठाउँदैन, अब होपफुल्ली उठाओस्, तर भन्न सकिन्न दाइ। अब त्यही हो, अस्ति वेस्ट ह्यामले सिटीलाई ड्र हाने हो होइन, अब बटम अफ the टेबलले पनि ड्र जितिन सक्छ। सो
यहाँनिर बर्नलीले जित्छ या हार्छ भन्नेमा $100को बाजी बेट खेल्ने कुरा भइरहेको थियो।
बर्नली चाहिँ आज रेलिगेट भयो नि त।
रेलिगेट भयो ब्रो आज?
बर्नली होइन, वुल्भ्स चाहिँ रेलिगेट भयो के हो?
ए।
वुल्भ्स हिजो रेलिगेट भयो के अरे?
हिजो रेलिगेट भएन नि, ड्र भएर रेलिगेट भएन नि हिजो चाहिँ, हिजो भएको।
ए ड्र भयो हिजो? Shit, man.
हारिरहेको थियो त यार डेन्जर, मैले त फलो गरेन त्यसपछि।
त्यही।
वुल्फले त चार खाएन र, तिन खाएन र हिजो?
यस्तो हिजो टटनमले जितेको भए चाहिँ वुल्फ रेलिगेट हुन्थ्यो ब्रो।
ए।
टटनम जितेन, ड्र भयो, अनि हल्का अब म्याथमेटिकली
ए, त्यो गेम ड्र भने।
अँ, ओके ओके, त्यो लिड्सले त तिन हान्दै हो नि हिजो।
जस त्यो त्यही हो, त्यो टटनम ड्र भएर चाहिँ अझै इक्वेसनमा छ जस्तो देखिया भन्ने जस्तो लाग्थ्यो।
टटनमको त लास्ट यार, त्यो चाहिँ अति हुनेवाला छ। टोटनम रेलिगेट भयो चाहिँ हाम्रो टोटनम फ्यान ब्रो आउनु भएन अझ।
छ छ, अझै बाँकी छ। रेलिगेट भएर नि कोही पनि रेलिगेट भएन अहिलेसम्म अफिसियल्ली।
ए ओके, बर्नली र वुल्फ चाहिँ गइहाल्यो। अब कुन चाहिँ यो है, टटनमको फिक्चर यस्तो गाह्रो छ यार।
हो र, हेरौँ न एकचोटि।
वेस्ट ह्यामको पनि गाह्रो छ दाइ, हल्का हल्का वेस्ट ह्यामलाई नि।
यस्तो गाह्रो छ। अनि अहिलेको खेला अनुसार चाहिँ टोटनम अनि मोमेन्टम यताउति अनुसार चाहिँ
एस्टन भिला, चेल्सी, ओहो, एभर्टन, लिड्स।
वुल्फ छ।
टोटनमको
बरु चेल्सीलाई जित्ला हो यो फिक्चरमा, अरूलाई गाह्रो छ।
चेल्सीको पनि यार बिजोग छ यार।
चेल्सी पनि अल टाइम लो छ मेरो पनि मोराले जो चेल्सी फ्यान।
त्यो चेल्सीको भन्दा एक पोइन्ट कम त त्यो उता कति नौ पोजिसनसम्म छन् होला हो।
11 11 पोजिसनसम्म 2 पोइन्टको ग्याप मात्रै छ।
ए हो र?
युरोपमा पनि गाह्रो छ।
सिधै 11मा भ्याउन पनि सक्छ हामीले सिजन एन्ड हुँदा।
त्यो मैले त अब चेल्सीको कुरा गरिहालेँ, एकछिन त्यो गफ नै गरौँ न त हामी, होइन? मैले त हाइलाइट्स हेरे हो। हाइलाइट्स हेर्दा त सेकेन्ड हाफ त चेल्सीको मात्रै थियो त यार त्यो। अनि सट्स अन टार्गेट यताउति स्ट्याट्स हेर्दा पनि एक एक मात्रै थियो। त्यही वान सटमा हारे हो हिजो गेम प्रदीप।
चेल्सी राम्रो खेलाएको थियो त हिजो गेम, म त हेरिरहेको थिएँ।
क्लिनिकल नभएर हो दाइ, चेल्सीको गेम ठिकै थियो।
चेल्सीको
नराम्रो चाहिँ थिएन, तर त्यो एज भन्दा माथि चाहिँ थिएन, तर ठिकै थियो र गुडै थियो जस मैले हेर्दाखेरि चाहिँ।
फरवर्ड प्ले गराउन सक्ने क्रिएटिभिटी भएको प्लेयरै छैन क्या हाम्रो टिममा। त्यही हो क्या बल। एन्जोले पनि एउटा राम्रो चान्स पाएको थियो, त्यो पनि गोल कन्भर्ट भएन। त्यो एकचोटि कस्तो फ्लिक गरेर बल अगाडि तानेर त्यो गोल हुनुपर्ने थियो, त्यो नि गोल भएन। तर जस ओभरअल टिममा चाहिँ क्रिएटिभिटी भएको प्लेयर कोल पामर पनि वान सिजन वन्डर हो कि भन्ने पिर पर्न लाग्यो त्यो पनि।
अस्तिसम्म ब्यालन डोर भनेर थियो।
त्यही अब चाहिँ खै क्रिएटिभ भएको प्लेयर पनि छैन क्लबको। मलाई डिरेक्सन पनि एकदमै त्यो प्लेयरहरू साइन गर्दा पहिला पहिला प्रुभन टेस्टेड प्लेयरहरू साइन गर्ने, आजकल एकदम बिजनेस मोडल के, टोटल्ली बिजनेस मोडल। खालि यङ प्लेयर कहाँको को हो थाहा पनि हुँदैन।
अर्को सिजन त बेचिहाल्छ नि ब्रो, आर्सनलले किनिहाल्छ, किन डराएको?
हो, आर्सनललाई बेच्नु पर्छ, हाम्रो रेगुलर कस्टमर।
यसपालिको त कोही किन्दैन होला यार त्यो कोही छैन।
के ब्रो किन्दैन बाजी, यसमा नि बाजी ठोक्नु तयार छु ब्रो म।
अब त छँदै छैन किन्न मिल्ने। को को छ अरे किन्नलाई? को छ किन्नलाई चेल्सीमा अहिले त?
त्यो यस्ता भाव चाहिँ मलाई राम्रो लाग्छ यार।
एन्जो फर्नान्डेज किन्ने ए यस्तै भयो।
खै त यस्तै भएको ऊ छैन के।
Fitness level.
गार्ना चाहिँ किन्ने छैन।
fitness level छैन क्या, प्रिमियर लिग खेल्न सक्ने छैन क्या त्यो।
जो चाहिँ किन्नु पर्ने हो त्यसले साइन गरेर 2000 कति 2033सम्म साइन गरिदियो, जो चाहिँ किन्न लायकको छ एउटा।
हँ? कसलाई कसलाई रे?
काइसेडो।
ए अँ भने त्यो अझै पनि राम्रो प्लेयर हो कि त्यो टिममा के मिलिरहेको छैन कि अहिले।
काइसेडो त साइन गर्यो नि त, नयाँ साइन गर्यो नि त।
काइसेडो चाहिँ मनपर्छ मलाई।
मैले चेल्सीको फर्स्ट हाफ हेरेको थिएँ।
काइसेडो एन्जोहरू त बवाल छ नि।
चेल्सीको फर्स्ट हाफ हेर्दाखेरि एन्जो फर्नान्डेसको बेस्ट 40 मिनट्स थियो मैले हेरुन्जेलसम्म। त्यसो फोफाना घाइते भएको थियो क्या कतिखेर, अनि यसो हेर्दा गोल खाइसकेको छ ए।
एन्जोले यस्तो राम्रो ठाउँमा बल गेम फरवर्ड प्ले गराउन चाहिँ सक्छ क्या एन्जोले, त्यो चाहिँ राम्रो लाग्छ मलाई। हाम्रो सबभन्दा नभएको चाहिँ विङ्गर्स, दुईटा विङ्गर एकदम खतम, डिफेन्स पनि एकदम खतम, गोली पनि त्यस्तै, गोली पनि राम्रो छैन। मिडफिल्ड मात्रै हल्का ठिकै हो क्या अलि यसो स्टार प्लेयर भएको अलि, तर के हो के हो, मिलेकै छैन, ट्युनै भएन टिम।
तर हिजो त 10 म्यानमा हुँदा गोल हान्यो भने झेल्ली गरेर।
कुनियाले हानिदिइहाल्यो।
होइन, 10 म्यान थियो नि त त्यो, फोफानाको घाइते हुँदाखेरि बाहिर गइराख्दा गोल हान्यो हो नि त।
त्यो कुनियाले त्योभन्दा अगाडिको चान्समा यस्तो पत्थर टच लिएर उडाएको थियो होइन, तोरी भनेर भन्यो, फेरि ब्रुनोको उसमा ट्याक्क गोल हानिदिएर।
अब फेरि डिबेट आइरहेछ नि ब्रुनोको बारेमा। अब ब्रुनो कलेज छ त अब फेरि अब फेरि उस स्विङ भयो जस्तो लागिरहेको छ क्या मलाई फेरि लेटली, यो प्लेयर अफ the season को हुने भन्ने डिबेट के।
ब्रुनो 18 हो। ब्रुनोको हाई छ है जस।
लैजाऊ लैजाऊ सबै लैजाऊ।
कुनै पोइन्टसम्म चाहिँ मलाई डेक्लेन राइस एकदमै अलिकति चाहिँ डिफरेन्स फिल भइरहेको थियो। अब 6-7 गेम विक अगाडिसम्मको कुरा होला सायद। डेक्लन राइस एकदमै अलिकति अलिकति बेनिफिट अफ डाउट डेक्लन राइसतिरै झल्किरहेको थियो मेरो। आजकल चाहिँ फेरि ब्रुनोतिर केही त जित्दैन होला युनाइटेडले, त्यही नि।
मेरो चाहिँ पास्ट टु गेम्सबाट चाहिँ म चाहिँ त्यही अब डेक्लन राइस पनि मेरो पनि थियो होइन, आर्सनलतिरबाट त्यस क्यान्डिडेट एउटा पठाउनु पर्ने चाहिँ अलिकति ब्रुनो नै अलिकति माथि छ। अनि अब चर्की त्यो यङ प्लेयर भन्दा नि त्यो प्लेयर अफ the सिजनै हुने क्वालिटी पनि छ यार त्यसमा त यार।
आयो।
आज पनि त्यस्तो गोल हालेको थियो। अब छ गेम छ तिनीहरूको त्यसको, अब त्यसको लागि।
निको ओराइली हुन्छ young player of the season त।
यङ प्लेयर त निको ओराइली 100% हो।
त्यो क्रुपी पनि दामी छ यार बोर्नमाउथको।
आज पनि खतरै खेल्यो नि।
अँ, क्रुपी हो। क्रुपी पनि
क्रुपी।
अनि let's चाहिँ अब आर्सनलले बोटल गरिहाल्यो भने होइन, अनि सिटीले जित्यो रे, अनि हल्यान्डले अर्को 6-7 गोल ठोक्यो भन्दा हल्यान्डले नै पाउन सक्छ नि।
अनि गोल
क्रुसियल टाइमको कुरा पाउनु
होइन, दुई तिन ठोके नि पाउनु सक्छ दाइ, दुई तिन ठोके नि पाउनु सक्छ।
गोल त धेरै नै छ।
सेकेन्ड हाफ मात्र हेर्ने होइन नि त, फर्स्ट हाफको सिजन पनि हेर्नु पऱ्यो नि त।
त्यही भने होइन, के अरे ब्रुनो is टपमा छ अहिले होइन तर
तर मलाई चाहिँ जहाँसम्म लाग्छ ब्रुनोले डिजर्भ गर्छ आर्सनलले हार्यो भनेदेखि चाहिँ भनौँ न।
क्या बाउन्स ब्याक गर्यो नि यार second half of the season त युनाइटेडले बा।
अँ।
कहाँ थियो हामीभन्दा तल। कहाँ के अरे दाइ?
मिस आउट हुन्छ जस्तो लागिरह। Champions league.
जान्न हामी सियर जान्न दाइ। यो यसको चाहिँ म नि 100को बेट गर्न रेडी छु जान्न भनेर, किनकि गेममा उनै छैन कि स्पार्कै छैन।
गर्दैनौँ ब्रो हामी यसमा भेट।
मलाई नि लियम रोसिनिया भन्ने चाहिँ यो मन परेन मलाई यसको यसको
त्यो हिजोको सब्सटिट्युसन यार, तिनवटा डिफेन्डर हारिरहेछ, वान गोल बिहाइन्ड छ, तिनवटा डिफेन्डर झिकेर फेरि तिनटै डिफेन्डर हालेछ। गेममा त्यो ट्याक्टिकल चेन्ज पनि छैन कि, पोजिसन टु पोजिसन चेन्ज गर्न त हुन्न नि त्यो। सो 1-0को लिड हुँदा हल्का के युनिकनेस ल्याउनु पऱ्यो नि गेममा। अब फ्रेङ्क ल्याम्पार्ड आयो कोभेन्ट्रीबाट, अब त्यसलाई निकाल्नु पर्छ कि अब त्यहाँबाट।
अलि
कोभेन्ट्री आयो नि त माथि च्याम्पियनसिपबाट।
अलि
त्यो गर्नाचो कसरी खेलिरहेको छ यार, म कुरै बुझिरहेको छैन गर्नाचो।
घाइते भयो नि त उयो अनि आयो।
गार्ना चाहिँ एजेन्ट हो रे त।
अँ भने।
गार्बेज नाचो यार, कहाँबाट अझै युनाइटेडमा खेल्न नपाएको, अब चेल्सीमा गएर स्टार्ट हाने हाने छ त नि।
स्टार्ट हाने होइन ब्रो।
छैन, एक दुई गेम मात्रै स्टार्ट गरे
घाइते भएपछि आएको।
ए हो।
धेरै खासै स्टार्ट हानेको छैन।
मैले हेरेको बेला जहिले स्टार्ट हान्दा छ जहिले ब्रो।
होइन होइन, कति 20 मिनटमा त्यो इन्जुर्ड भयो अनि आयो।
ए
गार्ना चाहिँ अब हाम्रो विङ्गर भएन, साह्रै भएन हाम्रो विङ्गर। मलाई पेड्रो नेटो पनि कन्सिस्टेन्टली राम्रो प्लेयर लाग्दैन।
पेड्रो नेटो।
चेल्सी कुरा नगरेर छोड्दै, चेल्सी आर्सनल कुरा गर्ने होइन अहिले। लिभरपुलको के भइरहेको छ यार, जितेछ त आज।
आज बाल बाल जितेको यार, लकी हो लिभरपुल मायाको एभर्टनले ठोकियो त्यो पुरै।
आज जित्यो नि ब्रो।
मैले त्यो गेम चाहिँ हेरेन बिहान।
आज मजा आयो त्यो गेम, रमाइलो थियो, धेरै रमाइलो थियो एभर्टन र लिभरपुलको म्याच।
ए
त्यो
लिभरपुलको पनि खेल्थ्यो आज।
सेकेन्ड गोलकिपर नि घाइते अब।
मैले त त्यो ठ्याक्क ढिलो ढिलो हेरेको थिएँ कि ठ्याक्क खोलेको एनडिआरले गोल हानिदिएर भने एभर्टन।
फिफ्थ हुन्छ त।
अफसाइड।
अनि अफसाइड भयो अनि सालाले गोल हान्यो। त्यतिन्जेलसम्म हेरेको लिभरपुल फ्यान एकजना भाइसँग गफ गर्थेँ, पटुर खेलिरह दाइ भन्दै मेसेज गरेको थियो। तर त्यसपछि चाहिँ गेम मजाकै थियो यार, एन्ड टु एन्ड नै थियो होइन। अनि सालाहरू एकदम सालाले चाहिँ केही प्रुभ गर्ने तरिकाले खेलेको थियो क्या, भागिरहेको थियो। म त्यसरी सालाले त्यति साह्रो प्रेस गरेको मैले कहिले देखेको थिइनँ होइन। अनि
गोल हाल्नु नि त अगाडि मोटिभेसन।
लेटली डिबेटमा आइरहेको छ नि त साला।
अनि लास्टमा भ्यान्डाइकले जितायो ब्रो, 1-1 थियो, ड्र हुने टाइपको गेम थियो ब्रो। अनि अब टाइम एन्ड अगेन दुवैतिर चान्स भएको थियो क्या ब्रो। अब उनीहरूले
कहाँ बेटोले कतिको मिस गर्यो म्याच फर्स्ट हाफमा बेटो।
कसले ए हो, मैले त त्यही मिस भयो क्या I
धेरै बिगायो नि तिनीहरूले, खाली खाली बल जे पाए त्यही हानेर।
मैले त हेर्नै भएको छैन, म त फुटबल खेल्न गएको थिएँ आज।
त्यो मेबी एकदमै क्रुसल 3 पोइन्ट भयो जस्तो लाग्छ ब्रो।
बिहानै ब्रो।
किनभने चाहिँ अब हाम्रो लिभरपुलको चाहिँ अब थ्री इन अ रो चाहिँ अबको होइन कि त्यसपछिको गेम चाहिँ सबै चेल्सी, पहिला म्यान्यु, चेल्सी, एस्टन भिल्ला छ क्या। अब
ओए।
चेल्सीले त जितिहाल्छ, अरू चाहिँ यसो।
केही भन्न सकिँदैन होइन।
म अहिले डिबेट पनि गर्दिनँ यार, अँ यार भन्ने त हो नि।
अनि यो आज पनि पोइन्ट ड्रप भएको भए त एकदम गाह्रो हुन्थ्यो होला कि, तर अब 7 पोइन्ट ग्याप भयो क्या हो चेल्सीसँग।
मैले
अँ हाम्रो त
अहिले युनाइटेड र लिभरपुल बराबर छ होइन अहिले?
हजुर।
युनाइटेड र लिभरपुल बराबर पोइन्ट होइन?
होइन, एस्टन भिल्ला र लिभरपुल होला।
छैन, 3 पोइन्ट। होइन होइन होइन, युनाइटेड र भिल्लाको छ क्या बराबर चाहिँ।
ए ए 58 58।
ए।
58 58 होइन, 55 हो तिमीहरूको पोइन्ट हो।
अँ, यहाँ सेयर गरिदिइहाल्छु नि त।
55 58 जस्तो लागेको थियो मलाई।
55 रहेछ त। दाइ लिभरपुलको तपाईँ स्लट इन कि आउट हो त अर्को
55।
म त आउट हो यार अब त यार।
सिजन? ए, मलाई त त्यस्तो होइन जस्तो लाग्छ दाइ। अब फेरि फेरि त्यो इन्जरी यताउता सब डामाडोल भएर होला हो दाइ, फेरि
होइन
35 58 58।
राम्रो हुन्छ जस्तो लाग्छ मलाई त।
छैन यार, त्यो एक सिजनभरि पाएको हेरेर त यस्तो घिनलाग्दो
यो सिजन ध्वस्त भएको हो दाइ होइन, तर स्टिल मलाई चाहिँ जे होस् अब लिभर कसलाई ल्याउनु त नि ल म्यानेजर भन्नु त, को ल्याउनु?
होइन, म्यानेजर अप्सन त छन् जस्तो लाग्छ होइन, अलोन्जो।
ज्याभी
ए जाबी
अलोन्जो।
अलोन्जो।
अलोन्सो।
हजुर।
ज्याभी अलोन्जो।
ज्याभी अलोन्जो ल्यायो भने नि I'm good होइन, तर अहिले चाहिँ त्यसको आइडेन्टिटी नै देखिएन क्या। पहिला पहिला भन्थ्यो हामीसँग टिमहरूले लो ब्लक खेल्छ अनि यहाँ उ गर्दै कम्प्लेन गर्थ्यो।
अनि त्यो एउटा गेम जित्छ, मजाले प्रेस गरेर खेल्ने जित्ने टिमलाई, अनि सी we own भन्छ, अनि फेरि त्यस्तै खेल्ने टिमसँग भ्यात्तै हार्छ। चान्स क्रिएट भएको गोल भएन त के गर्ने भन्छ होइन। अनि त्यसपछि अस्ति पनि, अस्तिको म हेर्दिनँ भन्छु, फेरि हेरेको है। अब पहिला पहिला त्यसलाई इजाकलाई किन साइन गरेको भनेर उ आएको थियो नि त, त्यसलाई हल्का त्यो पनि थियो नि त एउटा एजेन्ट कुरो त्यो त्यसलाई भनिराख्ने। अनि आफ्नै पोइन्ट प्रुभ गर्न दिइरहेको थियो अस्ति पनि, तिमीहरूले इजाक किन साइन गरेको भन्दैछ नि, सी हाम्रो अब इकिटिके गयो, now you can
थाहा कुरा पो गर्छ।
त्यस्तै त्यस्तै क्या। अनि मलाई
आफूलाई डिफेन्ड गर्ने एभ्री पोइन्ट।
त्यसको त्यो बानी, त्यो बानी तर त्यो पुरै ओपन भएर इमोसन पनि निकालेर जे हो पुरै मनमा लागेको चाहिँ भनिदिन्छ त्यसले, जे जे मलाई छ त्यही पुरै, अरूहरू चाहिँ होल्ड गरेर राख्छन्।
मलाई चाहिँ राम्रो लाग्थ्यो यार, अनेस्ट।
मलाई पनि राम्रो लाग्छ, मलाई पनि ठिकै लाग्छ है त्यो कुरामा चाहिँ। अनि अर्को कुरा चाहिँ अब त्यो
गेम जिताउनु पर्यो नि यार, गेम जिताउनु पर्यो होइन। अनि
भर्खर लिग जितेको क्राइसिस हो क्या दाइ, अब फेरि बाउन्स ब्याक गर्छ क्या, अब धेरै घाइते भयो, अब अस्ति जित्यो, अब बिस्तारै अब अर्को सिजन राम्रो हुन्छ क्या।
सालाले मात्र खेलाएको बरु सिङ्गल ह्यान्डेडली सालाले जिताएको अस्तिको सिजन।
होइन, सालालाई त अब निकाल्नुपर्छ गेमबाट पुरै, बुढो भइसक्यो, त्यसलाई अपलोड
गर्ने त्यो सबै।
त्यो सबै कुरा रङ गयो क्या, हुन्छ नि त्यो बिजनेसहरू पनि रङ गयो, अब साइनिङ्सहरू पनि चलेनन् नै भन्नु पर्यो, एक दुईजना
एकदमै खर्च गरे नि है यो सिजन त।
अनि हुन्छ नि अब लुइस डियाजहरूलाई बेच्नेहरू सबै रङ गयो, गाक्पोलाई राख्ने, डियाजलाई भेज्ने होइन, अब ट्रेनको बिजनेसहरू सबै कुरा रङ गयो जस्तो लाग्छ क्या सबै।
वर्ड्स ल्याएको होइन दाइ, वर्ड्स खास सिटीले टार्गेट गरिरहेको 2 वर्ष भएको थियो नि त, डेब्रोनाको अब नेक्स्ट भनेको वर्ड्स हो भनेर भनिरहेको थियो। पुरै अब वर्ल्ड रेकर्ड फी हानेर ल्यायो, सर्कीलाई 30 मिलियनमा ल्याएको, अब सर्की चम्किरहेको छ यतापट्टि। वर्ड्स अब खासै अब फ्यास छ, आज पनि खै के पनि देख्दै
तर वर्ड्सको मलाई त्यो गेम ठिक ठिकै लाग्छ त्यो, अब अझै टाइम लाग्ने होला अब।
मलाई पनि वर्ड्समा त म पोजिटिभै छु, मेबी नेक्स्ट सिजन चाहिँ हुन्छ कि त्यो आउटब्रेक, त्यो फिजिकलिटी पुगेको छैन कि अझै सक्दैन बिचरा, फ्लेयर छ, चर्कीको नि त छैन नि फिजिकलिटी त
छैन।
हजुर।
प्रिमियर लिग खेल्न चाहिँ अलिकति गुड गाई हुनु हुँदैन जस्तो लाग्यो, ब्याड गाई अलिकति क्यारेक्टर भएको चर्की खतरा हुन्छ जस्तो लागिरहेको त्यो।
त्यो अलिकति त्यसको पारा पनि छ, त्यसलाई बाल पनि लाग्दैन पुरै, त्यो अलि त्यस्तै छ है, त्यस्तै चाहिन्छ क्या।
लिभरपुलको त अब खै अब फिफ्थ चाहिँ फिनिस गर्यो भने चाहिँ केही हुन्छ, नत्र फिफ्थ फिनिस गरेर भने त तल गयो भने त
गर्छ होला दाइ।
च्याम्पियन्स लिग जाने दाइ, लिभरपुल
चेल्सीबाट त के
गर्नु ढुक्कै गर्छ, 100% गर्छ क्या।
च्याम्पियन्स लिग खेल्ने अर्को सिजन खतरा हुन्छ दाइ, त्यो पुरै डिफेन्सिभ पनि सब सर्ट आउट गर्नुपर्छ, साला पनि अब हट्छ, त्यसपछिबाट सबजना त्यो युनिटी एउटा त्यो ड्रेसिङ रुममा नि आउँछ दाइ होइन, सब हुन्छ क्या, किन अब स्लट आउट भनिरहने हो भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, तिमीले फाटोफुट्टो गेम हेर्दा त्यस्तो लाग्यो होला एलेन होइन, यो पालि त घिनलाग्दै भयो क्या, एकदमै डिजास्टरै भयो पर्फर्मेन्स।
खै मेरो साथीहरू चाहिँ दाइ होइन, त्यो लिभरपुल फ्यानहरूले चाहिँ होइन अब ठिकै छ, स्लटलाई अर्को सिजन चान्स दिनुपर्छ, अर्को सिजन पनि यस्तै भयो पिच्चसम्म हल्का केही केही मन्थसम्म भनेदेखि चाहिँ आउट हो, नत्र त इन भनेर भन्छ। खै के हो कस्तो?
एन्ड अफ the सिजनसम्म चाहिँ हेर्नै पर्छ आउटै गर्नलाई चाहिँ, अब त्यस फिफ्थ फिनिस गर्नु पर्यो, चेल्सी पछाडि छ, त्यो ढुक्कै फिफ्थ फिनिस गर्छ।
लिभरपुल हो, लिभरपुल स्योर फिफ्थ हुन्छ, चेल्सी स्योर सिक्स हुन्छ। अर्को सिजन हाम्रो की प्लेयरहरू च्याम्पियन्स लिग खेल्न पाउँदैनन्, अनि तिनीहरू मुभ सर्ट गर्न थाल्छन्, न्यु खोज्न थाल्छन्, लफडा हुन्छ हाम्रो क्लबमा, त्यही हो।
सुरु गरिसक्यो त न्यु खोज्न,
खोजिसक्यो।
एन्जोले जान्छु भनेर
एन्जोले Madrid is a good city भन्न लाग्यो। कोल पामरले पनि च्याम्पियन्स लिग भएन भएन भने चाहिँ हुन्छ नि यस्तै अलिअलि यस्तै यस्तै के
प्लेयरहरू आउँदैनन् भन्ने
आफैले गर्दा च्याम्पियन्स लिग नपुग्ने अनि
त्यही भने के कस्तो अचम्म क्या, प्लेयरहरूको न्यु खोज्ने तरिका नि अचम्मको छ यार, आफू सिजन खेलेको पनि।
मलाई यही कुरा यो उसको पनि दाइ लिभरपुलको भन्नुहुन्छ नि दाइ, यो के अरे डियाजको पनि खासमा म्यानेजरसँग प्रब्लम होइन नि त, अनि यो सालाको पनि अब कन्ट्र्याक्टवाला कुरा त्यो होइन नि त, अब फेरि भ्यान्डाइकको के हो पछि कन्ट्र्याक्ट, आर्नल्ड गयो के हो, त्यो सबै प्रब्लम चाहिँ खासमा म्यानेजरमा थुप्रिएको पनि हो क्या दाइ।
होइन, मैले म्यानेजर त्यो बिजनेसहरूमा म्यानेजरलाई दोष दिए होइन कि एलेन, यो सिजनभरिको गेमहरू उसले जसरी खेलायो, उसको सब्सटिट्युसनहरू, अनि उसले जुन पारामा लिभरपुलले खेल्यो, एउटा यो गेमहरू चाहिँ दामी खेलेको भनेर सम्झिन लायक गेम 3-4वटा बाहेक छैन क्या।
त्यसले गर्दा पनि
सुरुको त्यो 5वटा गेम के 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 गरेर जित्यो होइन, इन बिट्विन यो टप 6 भनौँ हाम्रो जुन छ नि अहिले, उनीहरूसँग कसैसँग नि खासै राम्रो गेम खेलेको छैन होइन। उसले त तिनचोटि पेपले त तिनचोटि खुलित्तै पारिदियो होइन।
युनाइटेडसँग हार्यो। अनि त्यो लो ब्लक लो बटम टेबलहरूसँग होममा कस्तो कस्तो गेमहरू हार्यो। च्याम्पियन्स लिगको एक्जिटहरू पर्फर्मेन्सहरू हेर होइन, काहीँ पनि इन्टेन्ट नै एउटा पनि छैन कि, आइडेन्टिटी नै छैन कि, कोसँग कसरी खेल्ने नै थाहा छैन कि। गेम यस्तो कमब्याक विन भनेको जेरो योपालि, कमब्याक विनै छैन क्या।
लास्ट
दुई गोल कि एक गोल खायो भने सिद्धियो क्या कि।
यो आज चाहिँ जितेछ।
फर्स्टको 15-20 मिनट।
आज कमब्याक विन हो।
आजको ए अँ, आज कहाँबाट कमब्याक विन भयो?
राइट।
आज चाहिँ जितेछ।
ल फर्स्ट विन होला ल त्यो। अनि रियल मड्रिडसँग त्यो च्याम्पियन्स लिगको ग्रुप स्टेज गेम हो, मलाई दामी खेलेको लागेको। त्यो म्याकलिस्टरले हेडर गोल हालेको होइन, त्यो चाहिँ त्यो रियल मड्रिडलाई ध्वस्तै पार्दै थियो। त्यो बाहेक त नो। अब ब्रेन्टफोर्डसँग नि हारेछ, वुल्फसँग हारेछ होइन अब।
लास्ट सिजन के र अहिलेकोमा के फरक भयो दाइ?
लिडसँग। हजुर।
त्यति धेरै डिप गेम त मैले हेरिनँ लिभरपुलको गेम। लास्ट सिजन र यो सिजनमा के फरक भयो? लिग जित्यो नि त लास्ट सिजन त।
त्यही अब त्यो फेरि अब त्यही प्लेयरहरूमा आउँछ क्या। अब डियाजहरू कस्तो क्लच भइदियो होइन लास्ट सिजन। अब तिन चारवटा गेम अब आर्नोल्डले सोलो जिताइदिन्थ्यो अब हुन्छ नि, वान एन्ड वान गेमहरू, 1-1 भएको गेम, 1-0 हारेको गेमहरू हुन्छ नि। त्यो कति त्यो अब सोसिकले भने जस्तो अब साला थियो होइन लास्ट सिजन होइन, योपालि नम्बर छैन, बट स्टिल माथि आइसक्यो।
क्रिएटिभिटी नै।
यत्तिकै हेर्ने हो भने सालाको त्यो गोल स्कोरिङ नम्बर्सहरू हेर्ने हो भने होइन। अनि धेरै प्रब्लम भयो क्या। अनि एलिसन पनि धेरै in and out in and out भयो होइन। अब नयाँ किपर, हाम्रो सेकेन्ड किपर गयो होइन, तर पनि त्यस्तो दुःख छैन क्या आजको इन्जुरीले। त्यसको विक फुटतिर बल गयो भने त सिधै आउट कि अपोजिसनको खुट्टामा जस्तो लाग्ने कि।
ए।
राइट फुटले त जेरो, त्यसको पास कम्प्लिसन 5-10% मात्रै छ होला कि राइट फुटमा बल आयो भने हुन्छ नि। त्यो लेफ्ट फुटेड प्लेयर है। धेरै धेरै कुराहरू गजाङ गुजुङ भयो क्या, धेरै गजाङ गुजुङ भयो। अनि त्यो इन्टेन्ट नै त नदेखिने क्या गेममा चाहिँ कहिलेकाहीँ। अनि त्यो भएर अब त्यो भएर चाहिँ
त्यही भने।
चेल्सीको चाहिँ चेन्जै गर्नुपर्छ म्यानेजर।
चेल्सीलाई त ओभरअल चाहिन्छ, होल मेकओभर चाहिन्छ क्लबलाई नै।
लिभरपुलको चाहिँ अब के हो।
पहिला त ओनरै फाल्दै हुन्छ चाहिँ हुन्छ हो मलाई त।
चेल्सीलाई नै बर्खास्त गर्नुपर्छ टिम।
रोमन फिर्ता ल्याउनुपर्छ रोमन।
त्यही भने हामीलाई नयाँ ओनर चाहियो हामीलाई, रोमन। हाम्रो यो युक्रेन रसिया वार बन्द गरेर हाम्रो क्लब ओनरलाई फिर्ता दिनु पर्यो क्लब।
यहाँ आज केटाहरूसँग बसेर फुटबल हेर्दै थियो होइन, चेल्सीको कुरा भयो कि एकछिन। पुटिनले दुःख दिएको भनेर को कोलाई हो भनेर आइरहेको थियो अरे कि होइन, रसियन पिपल र त्यसो चेल्सी फ्यान।
अनि त्यो साह्रै दुःख दिएको छ यार क्या अमेरिका।
युक्रेनलाई भन्दा बढी चाहिँ चेल्सी फ्यान लगाइरह्यो क्या।
हो नि, पर पऱ्यो भने त बिचराको हो नि त, के भन्नु त। सबले फिल चाहिँ गरिरहेछ क्या यहाँ। कस्तो कस्तो जे राइभल क्लबहरूले क्या हेट गर्थ्यो नि चेल्सीको बिजनेस मोडल के।
यो अमेरिकनहरूले लिएपछि क्लब त्यस्तै बिस्तारै बिजनेस मोडलमा जान्छ, त्यस्तै हुन्छ।
अहिले त के हो यो, चेल्सीले नै सुरु गर्यो यो 10 वर्षको कन्ट्र्याक्ट दिने, 8 वर्षको कन्ट्र्याक्ट दिने होइन, यो सबै 21-22 वर्षको प्लेयरहरू ल्याउने। कहाँ कहाँको लिग हो, भेरी प्रमिसिङ प्लेयर भन्छ नि, प्रिमियर लिगमा ल्यायो ठ्यास।
त्यो
सबै त्यही भइरहेछ।
काउबोइज एफसी होइन त?
अँ, काउबोइज एफसी भइसक्यो।
बेच्न त फेरि सही बेचेर जेनेरेट पनि गरेर हुन्छ क्या, गर्न चाहिँ पुरै बिजनेस छ क्या पुरै। सो
बिजनेस त सधैँदेखि यिनीहरूको यस्तै हो। कतिवटा प्लेयर छ नि थाहा हुन्थेन यार, यो पनि चेल्सी, यो पनि चेल्सीकै होला भनेर जोक हान्दाखेरि साँच्चै चेल्सीको नै हुन्थ्यो क्या पहिला पहिला पनि। कति छर्रेको कि त्यो।
स्कुलबाट पिकनिक गएको जस्तो कि यिनीहरूको त्यहाँ दुईटा तिनवटा बस लाने रे क्या टिम।
अँ, लास्टै धेरै हुन्थ्यो कि पहिला। अहिले त यार एउटा position left back right back पनि कतिर छैन अलि। यस्तो कति धेरै प्लेयरहरू अप्सन हुँदाखेरि अब त्यो गेही के सिटी जाँदाखेरि ताक्छ कि जस्तो लाग्यो, त्यो नि ताकेन। प्रुभन प्लेयरहरू नकिन्ने क्या आजकल, सबै यङ्स्टर पोटेन्सियल भएको प्लेयर किन्ने। त्यो चाहिँ एकदम डेन्जर हिट एन्ड मिस हुन्छ क्या त्यो चाहिँ।
यो त त्यो अन्त ब्रेन्टफोर्ड स्टाइल भयो कि यो त। ब्रेन्टफोर्डले गर्ने बिजनेस गर्नु लाग्यो कि चेल्सी जस्तो टिक क्लबले।
त्यही भने।
आर्सनल स्टाइल हो क्या, पहिला आर्सनलले पुरै त्यति गरेर तर अब अलिअलि।
सिटीले त आधी टाइटल त आर्सनल दिनुपर्छ नि यार, सबै प्लेयरहरू लिएर गएको छ।
दिइसक्यो ल, दिएँ ल दाइ, मेरो तर्फबाट आधा 0.5 0.5 प्रिमियर लिग दिएँ।
ट्रेबल जित्ला जस्तो छ त मनीले यार, के छ?
डोमेस्टिक ट्रेबल नभन्नु यार दाइ।
डोमेस्टिक ट्रेबल।
अब आजको गेम आज होइन, राम्रो त दामी खेलेको थियो आज त, ठ्याक्कै पारेको थियो सर्टेन टाइममा त। डोनारुमाको त्यस्तो त्यो ब्लन्डर मलाई डोनारुमा ल्याउँदाखेरि चाहिँ मलाई पहिला मैले एकदम एक्साइटेड थिएँ कि डोनारुमालाई यस्तो भनेर। एकजना साथी चाहिँ पिएससी गेमहरू हेरेर आएको रहेछ, अनि उसले यो डोनारुमालाई कहिले काहीँ क्यारियसको भूत चढ्छ अनि मेन मेन गेममा चाहिँ काण्ड गरेर हुन्छ भनेको थियो क्या मलाई, I remember एकदमै। अनि आज साला त्यस्तो चर्कीले गोल हानेर म सेलिब्रेट गरेर चिच्याउरिरहेको थिएँ, चिच्याएर पानी खाउन्जेल गोल खाइसक्यो।
लास्ट विक हो यार त्यो चाहिँ।
पछि हाभर्ट्सको रोकेर ब्यालेन्स आउट गर्यो त हाभर्ट्सको त्यो सर्ट क्या।
रिस उठ्दो। त्यो मैले त्यही सोचिरहेको थिएँ क्या, एडर्सन भए चाहिँ फर्स्टवाला गोल खाँदैन थियो, सेकेन्ड चाहिँ 100% खान्थ्यो। डोनारुमाले चाहिँ फर्स्टवाला गोल खान्छ, सेकेन्ड अब एडर्सनले त अब धेरै पासहरू निकालेर हुन्थ्यो, यस्तो प्रेस हुँदाखेरि त एक्ज्याक्टली खुट्टामै पास निकालिदिन्थ्यो नि।
कडा थियो एडर्सन त यार।
डोनारुमाको आज हेर्नुभयो भने म्याक्सिमम् तपाईँको जुन चाहिँ क्लियर गरिरहेछ, जहिले आर्सनलले जितिरहेछ नि, अझै वेभ एट्याक। त्यो लास्टको त 10 मिनट त बल कन्ट्रोलमै छैन यार, कस्तो यस्तो तनाव भएको थियो नि त्यो एउटा टाइममा त गोल भइसकेको थियो नि लास्ट टाइममा।
तिमी त्यसरी हेरिरहेको रहेछौ, किनकि गोल प्रोटेक्ट गर्नु पर्ने नि, लिड थियो नि त। हाम्रो चाहिँ के खालको अट्याक गरेको, अट्याकै भएन टाइपको थियो कि अलिकति त्यो कन्ट्रोल अट्याक चाहिँ थिएन नि त हाम्रो पनि। के गरे के गरे जस्तो थियो नि त, खासै कन्ट्रोल त्यो स्पेस अट्याक गरे पनि छैन खासै, त्यो के भइरहेको भइरहेको जस्तो भइरहेको थियो कि।
त्यो एड्रिनालिन बढी भएर दाइ अलि बढी बढी गइरहेको थियो क्या, अलि ठाउँमा पुग्नुभन्दा अलि अगाडि त्यस्तो त्यस्तो गइरहेको थियो क्या प्रायः जसो।
त्यही भएर मैले अलिक
हालान्डको र के ग्याब्रियलको ब्याटल हेर्न रमाइलो भएको थियो आज।
त्यही भन्दा
त्यो
च्यातिएर यार टाउकोले त्यो त रेड त्यो किन त्यो अस्ति भर्खरै कसको कसले कपाल तानेको रे त्यसको रेड कार्ड खाएको थियो नि।
कुकुरेलाको हो कि कसले हो?
लिसान्ड्रो मार्टिनेजले।
कसले कपाल तान्दाखेरि मार्टिनले कपाल रबर ब्यान्ड तानिदिएर रेड कार्ड
मार्टिनेजले कसको कपाल तानेको रे?
क्याल्भर्ट लुइनको।
खायो।
कसको रे?
क्याल्भर्ट लुइनको।
काल्भर्ट लुइन, डोमिनिक काल्भर्ट लुइन।
ए अँ त्यही त।
अब हाल्यान्ड पनि त्यस्तै पुसी भए भए त्यसले टाउको यस्तो गर्दाखेरि लड्दा भए रेड कार्ड पाउने चान्स छ। अब त्यो पनि अब त्यस्तो खालको लड्ने खालको मान्छे त होइन।
अँ।
तर त्यसले यस्तो गर्दा त अब हुन
यस्तो भयो क्या खास त्यो रेड कार्ड दिएको भयो भने के प्रब्लम नहुने, तर कस्तो भन्दाखेरि अब यो अब यत्तिकै डिस्कस गरिरहेको जस्तो हुन्छ होइन, हेड टाउको जोडिरहेको छ नि त, जोडेर धकाले हो क्या, न ग्याप भएर धकाले हानेको भए चाहिँ रेड कार्ड थियो कि 100% नो नो के भने हेर्नै पर्दैन थियो केही पनि, ग्यापै थिएन, जोड्दा जोड्दा यसो धकाले चाहिँ नदिएको होला, त्यति हो मेरो चाहिँ, मेरो गेस मात्रै हो।
होइन, कमेन्टेटरले नि त्यही त्यही भन्थ्यो त ब्रो, त्यो समय कन्ट्याक्ट भएको बेला
अनि तर
पुस पुस जस्तो भयो।
पुस जस्तो मात्रै देखियो भने हेडबट जस्तो त्यो हात हालेको।
ए ओके।
टेक्निकलिटी हो हुन चाहिँ होइन, तर भन्न खोजेको
यस्तो
त्यतिखेर चाहिँ
अब
यस्तो जोतुमा चाहिँ रेड कार्ड हो मलाई मन पर्दैन यस्तो जोतुको रेड कार्ड, टुप्पी समाएको रेड कार्ड जे पायो त्यो खुट्टा भाँच्ने खालको मात्र रेड कार्ड
त्यो फेरि
कन्सिस्टेन्ट हुनु पर्यो भने क्या, टुप्पी कपाल त्यो रबर ब्यान्ड निकाल्दा चाहिँ रेड कार्ड दिने, टाउकोमै हेडबट हान्दा चाहिँ नदिने।
दिने हो क्या। फुटबल कन्ट्याक्ट स्पोर्टमा यस्तो सानोतिनो कुरामा यार केटाहरू रेड यो भएन यस्तो गेम फुटबल होइन नि यो यार, फुटबलमा अलिअलि हुन्छ नि।
टाउको यो खासमा
फुटबल डिफेन्डरहरूलाई अनफेयर भयो भन्दै मैले हिजो अस्ति कहाँ एउटा भिडियो हेरेको थिएँ कि फुटबल चाहिँ डिफेन्डरहरूलाई चाहिँ
ग्यापले सर्टै च्यात्यो।
पुरै उसमा गयो क्या पुरै ब्रो, यो पुरै थ्योरिटिकल क्या
सर्ट च्याट दिने।
सर्ट च्यातेको सही लागेन।
यो लाइभ हो यार।
तर लास्ट रेस्लिङ खेलिरहेको थियो यार ग्याब्रियलले चाहिँ रेस्लिङै खेलिरहेको थियो सोल्टी।
तर त्यस्तोलाई पनि रेड कार्ड दियो। त्यो अस्तिको पनि रेड कार्ड दिनुहुन्थेन, त्यो अस्तिको नि रेड कार्ड दिनुहुन्थेन। अब यस्तो चिस्स गर्दाखेरि नि दिन थाल्यो भने नि त्यो
हुन नि थियो।
त्यो त भयो यो लास्ट भोलि विरोधीमा यस्तो।
वाहियात हुन्छ क्या त्यो। त्यो लज अफ the game भन्दै जे मन लाग्छ त्यही लज इम्प्लिमेन्ट गरेर पनि हुँदैन क्या, अलिकति त्यो गेम के हो यताउता गेमको के भन्छ त्यसलाई स्पिरिट के हो पनि बुझ्नुपर्छ।
अब हेडबट पनि हान्नु भएन प्लेयरहरूले बेसिकली होइन, ट्याकल हान्नु
ठिकै थियो त्यही भएर।
जिदानले हाने यस्तो दियो
it's fine.
Headbutt त हानेको थिएन त्यो।
भने चाहिँ हान्ने हो होइन, अरूले मलाई मन पर्दैन ब्रो।
हेडबट पनि हान्न पाएन नि त। अब त्यो त उसले हाल्यान्डले टाउको अलिकति पछाडि लगेर उसले गरे बेला पछाडि लगेको भए त।
त्यो गरेर भएर तल गएर रेड कार्ड खाएको भए त्यो रेफ्रीले दिन्थ्यो, कसै भारले पनि त्यो टर्नओभर पनि गरिदिन्थ्यो, त्यो हुन्थ्यो, त्यो रेड कार्ड हुन्थ्यो दिएको भएदेखि।
अँ, तर त्यही अब अलिकति आवेशमा आइसके केटाहरू उता फिल्डमा।
तर रेफ्रीले बुझ्यो होइन।
गेम इन्टेन्स भइसकेको थियो नि त त्यो पोइन्टमा, त्यही भएर नि हो।
रेफ्रीले राम्रो नै खेला हो गेम त त्यो
हो।
त्यही त, झगडा चाहिँ झगडा सगडा पऱ्यो भने त अब रमाइलो नै हुन्छ नि त यस्तो गेममा चाहिँ
सुरुमा।
रमाइलो नै हुन्छ।
रमाइलो नि।
पर्छ नै जस्तो लाग्छ होइन। तर अब 2-1 अब ट्रेल गरेर झगडा चाहिँ नपरोस् जस्तो लाग्ने कि, बरु ड्र हुँदै परोस् है, जित्दाखेरि परोस्, किन टाइम गइरहेछ नि त त्यहाँ।
अँ।
ए बा बल ल्या खेल जस्तो लाग्ने नि त्यो चाहिँ, त्यस ट्रेल गरिरहेको छ झगडा गरिरहेको छ मजै नआउने भने त हिन्कापी चाहिँ फेरि अलिकति झगडा पऱ्यो भने चाहिँ पुगिहाल्ने रहेछ, त्यसलाई चाहिँ एकदम मजा लाग्छ जस्तो झगडा।
तर फेरि त्यो आफू झगडामा छ भने चाहिँ फेरि ब्याकअप हुन्छ, फेरि अरू झगडा पऱ्यो भने चाहिँ जाने रहेछ त्यो।
रुडिगर चेल्सीमा हुँदाखेरि क्या रमाइलो हुन्थ्यो क्या, क्या लड।
अँ, त्यो त मलाई बौला हो त्यो त, साइको नै हो त्यसको त।
मैले चाहिँ के एन्टिसिपेट गरेको थिएँ भन्दाखेरि हाई स्टेक गेम हो होइन, त्यो अब यङ प्लेयरहरू पनि छ कति, रेड कार्डवाला चाहिँ एउटा इन्सिडेन्ट हुन्छ जस्तो फिल चाहिँ भइरहेको थियो, रेड कार्डै हुन्छ जस्तो चाहिँ लागिरहेको थियो, भएन अब त्यो चाहिँ।
अँ।
योमा त्यो स्कोर लाइनले पनि हेल्प भयो क्या।
त्यो एउटा एउटा denial of goal scoring opportunity पारेको थियो नि एउटा, म त त्यो रेड कार्ड त्यो अस्ति बार्साले खाए जस्तै खाला भन्ने टेन्सन क्या।
ए अँ एउटा थियो यार हाभर्ट्सको होइन।
ओ हो।
कुसानोभले त्यो गरेको होइन, त्यो त
अँ।
त्यो धेरै चाँडो कन्ट्याक्ट।
फल थिएन, मलाई त फल छ जस्तो लाग्दैन, त्यति सफ्ट हो जस्तो लाग्छ।
एउटा दिएन फल आर्सनलको उसमा माया कसम, सबै उता लड्ने हामी फल दिने उता है।
अँ, त्यो चाहिँ अलिकति ऊ भएको हो होइन।
पुरै बास देखाएर चोरले यार।
होइन त्यो मुलाले अझै अलिकति अगाडि बढ्ने चान्स छ क्या
त्यस्तो लाग्छ नि हारेपछि, मलाई त्यस्तो लाग्छ नि हार्दाखेरि।
हो नि, 50-50मा त हात लागिहाल्छ नि ब्रो, 50मा त।
50-50 चाहिँ हामीलाई दिएन होइन।
कहिले दियोस् भन्ने हुन्छ नि त
दिन चाहिँ, तर अरू चाहिँ राम्रै गरेको थियो रेफ्रीले। त्यो 50-50 चाहिँ अलि नदिएको।
त्यही त ठिकै ठिकै त्यस्तो त लागेको थिएन त, म न्युट्रल
एक दुईवटा त अगेन्स्ट जान्छ कहिले कहिले, त्यस्तै हो गेममा होइन, तर ठिकै थियो।
मलाई त्यस्तो लागेको
हाभर्ट्जले त्यो बल उसासँग बल त्यो त अलिकति जित्ने ठाउँमै थियो क्या, बल अलिकति अगाडि रोल गऱ्यो भने बरु तानिदिन सक्ने चान्स हुन्थ्यो कि त्यसपछि चाहिँ बरु।
ठिकै थियो।
फर्स्टमै त्यो कन्ट्याक्ट फिल गर्ने बित्तिकै गएर गयो।
त्यो गएको त्यसकै गल्ती हो क्या खासमा, अलिकति बस्नु पर्यो नि त्यो।
बरु त्यो हाभर्ट्सकै यस्तै कुरामा चाहिँ त्यो हाभर्ट्स यार त्यत्रो ठुलो छ यार, त्यो बर्नार्डो सिल्भालाई साइड ड्यास दिनुपर्छ नि।
त्यही भने है, त्यस्तो त्यही भने।
धकालिदिनुपर्छ नि आमले यार, त्यो कहाँ हुट्टिहाल्थ्यो नि त्यो बर्नार्डो सिल्भा, त्यसले बल विन गरिरह भने त्यो वान पछाडिबाट
लास्ट चाहिँ
त्यो
भाग्न पनि त्यस्तो पेसै रहन्छ यार हाभर्ट्सको बिचरा। तर त्यो हाभर्ट्सलाई पनि अब त्यो नम्बर हान्ने नम्बर हान्ने प्लेयर होइन नि त होइन, त्यस्तो स्ट्याट्स हान्ने प्लेयर होइन नि त होइन।
भर्खर इन्जरीबाट आएको छ।
त्यसलाई त्यो गोल कन्भर्ट भएन भनेर हल्का त्यो क्रिटिसिजम आउँछ, तर त्यो बर्नार्डो सिल्भासँग वान एन्ड वान त यार धकालिदिएर कहाँ पुऱ्याइदिनुपर्छ नि यार।
एरियल डुअल त हार्नु हुँदैन क्या, त्यही भने।
यहाँ आर्सनल आउनेको पहिलो हो भने हाभर्ट्सलाई किन्नु नै हो क्या, त्यहाँबाट सुरु हो सबै यसको।
त्यो मोमेन्ट चाहिँ होइन, हाभर्ट्ससँग त
कति 60 मिलियन
हाभर्ट्ससँग त मलाई चाहिँ फेरि केही नराम्रो छैन, त्यसले अब बल चाहिँ विन गर्छ लङ बलहरू, अब त्यो त्यसकै लागि किने हो, त्यसको मेरिट पनि छ डिमेरिट पनि छ। त्यसमा हामी डिपेन्ड र एक्सपेक्टेसनै हाइराख्नु हुँदैन क्या, त्यसको जति हो त्यति हो। त्यसले अब अलि फिनिस गर्यो भने खुसी हुने हो, गरेन भने ठिकै छ, यसले यति नै गर्ने हो भन्ने जस्तो लाग्छ मलाई।
होइन, एलएनले भने जस्तै त्यसले एरियल डुअलहरू त जित्छ, तर फेरि हार्ने बेलामा फेरि बर्नार्डो सिल्भा एरियल डुअल हाल्नु चाहिँ फेरि अलि वाइल्ड हो क्या।
त्यो चाहिँ अलि
होइन,
बर्नार्डो सिल्भा
नराम्रो।
त्यो पोइन्टमा चाहिँ ह्यान्डबल थियो जस्तो फिल भयो मलाई चाहिँ।
भनेको सिटीको सबभन्दा कम पेस भएको
अँ, हुन त हो क्या, त्यही नि।
सबसे सानो सबसे कम पेस भएको प्लेयरले पछाडिबाट आएर बल
पछाडिबाट आएको थियो क्या बर्नार्डो सिल्भा फेरि।
कस्तो कुदेको त फेरि त्यो।
जितिरहेको।
हाम्रो ऊ छ क्या ब्रो, छैन नि फास्ट, जहिले पनि बल हान्नु पनि अगाडि एकपल्ट त्यसले टाइम लाउँछ, आधी मिली सेकेन्ड पनि ढिलो गर्छ क्या, ठक्क हान्नै सक्दैन क्या त्यसले।
त्यसको त्यो जिउै ठुलो छ, खुट्टै तन्काउँदाखेरि नि लामो डिस्टेन्ससम्म तन्काउनु पर्ने हो कि।
त्यो डिले भइसकेको हुन्छ क्या, मिलाउँदा मिलाउँदै बिग्रिसकेको हुन्छ पुरा।
क्विक फिट चाहिन्छ क्या, त्यस्तो हो, त्यस्तो क्विक फिट हो भने छोटो प्लेयरहरूको
क्विक फिट छैन क्या।
त्यस्तो चाहिँ फेरि हाम्रो उसले हान्छ, योकेरेसले हान्छ, तर योकेरेस अब बल त्यस्तो छैन नि त, अलिकति हल्का।
क्विक फिट हुन्छ क्या।
त्यसको फेरि टेक्निकलिटी नै छैन क्या बलको, फेरि त्यसको त्यो बलै कन्ट्रोल गर्न सक्दैन, टच पनि के लिन्छ लिन्छ, पास पनि के दिन्छ दिन्छ, फेरि त्यसको ऊ चाहिँ फेरि राम्रो छ,
आज हुन त मैले
अनि त्यस्तो चाहिँ दुइटै गोलले ठोक्थ्यो क्या ब्रो, आजको त्यस्तो भेटेको चाहिँ योकेरेसले दुइटै गोल
प्लेयरहरूलाई तान्छ। त्यो हाभर्ट्स र ग्योकेरेसको कम्बाइन्ड वाला खालको एउटा नयाँ प्लेयर निकाल्नु पर्ने भयो क्या त्यहाँदेखि।
छ त जिजुस, छ त जिजुस।
दुईजनालाई
जिजस त दाइ, जेजस यस्तो गेममा काम छैन दाइ, त्यो इन्जरी भएर, इन्जरी नभएको भएदेखि चाहिँ त्यो पनि त्यो के भन्छ हाम्रो चेल्सीको के अरे चेल्सीको स्ट्राइकर छ नि।
ए अँ।
पेड्रो।
हो।
जाओ पेड्रो।
अँ हो, त्यस्तो त्यस्तो खालको हुने खालको जस्तो जस्तो लाग्थ्यो मलाई पहिला पहिला, अब अहिले त
जाओ पेड्रो त मलाई एकदम मनपर्छ यार। मलाई हाम्रो टिममा दुई तिनवटा खेलाडी एकदमै मनपर्छ, I will keep them all the time होइन। धेरै खेलाडी चाहिँ फेरि मलाई फाल्न मन छ, तर जाओ पेड्रो।
जाओ पेड्रो किन नखेलेको ब्रो हिजो?
खै इन्जुरी भएर चाहिँ क्या, मैले पनि थाहा पाएको थिएन यार। म नि लाइनअप हेर्दाखेरि चाहिँ यस्तो सब्सटिट्युटमा पनि छैन, के भयो भने खासै सर्च चाहिँ गरिनँ, तर एक्ज्याक्ट चाहिँ थाहा छैन, इन्जुरी भएछ क्या अब खै।
डबल गेमविक भएर यार ल्याएको यार, बर्बाद गर्यो नि।
साँच्चै आर्सनल केटा होला यार, अस्तिको के हो यो हायरार्की चेन्ज भयो फेरि क्याप्टेन्सीको? अस्ति त ग्याब्रियलको साथो डेक्लन राइसै थियो त क्याप्टेन।
अँ, त्यो दिनुपर्छ दाइ।
एक दिनलाई दिएको यसो अलिकति।
हो।
एक दिनलाई किन दिनुपर्छ भने आत्तिन्छ नि त दाइ ग्याब्रियल त, अनि त्यो कम्पोजर छैन नि त त्यसको त, एकदम त्यो इमोसनमा बग्नेवाला हो क्या, त्यही भएर अब त्यो हल्का त्यो डेक्लेन राइसलाई दिएपछि अनि
आज पनि दुइटा गोल ग्याब्रियलले त केही गरेन, हान्नु पर्थ्यो केही, सोल्टीले केही गरेन, चिप्लाइदिइहाल्यो दुइटैको।
त्यो दुवैमा ग्याब्रियल थियो है, थिएन चाहिँ युजल्ली त्यो अब
अँ।
रिस्की।
हायरार्की भन्थ्यो नि त क्याप्टेन्सीको।
आज फेरि गेम गेम त्यसरी नै खेला पनि थियो, किनकि ग्याब्रियल त्यस्तै छ, त्यसलाई लग्ने, सालिबा चाहिँ पछाडि बस्ने, अनि ग्याब्रियल क्लियर गर्यो भनेदेखि चाहिँ हामी सालिबामा डिपेन्ड हुने, त्यसले के रोक्छ कि भन्ने त्यसरी नै खेलाउँछ नि त। एउटा चाहिँ एग्रेसिभ, एउटा चाहिँ यसो कम्पोज खालको, त्यो हिसाबले खेलाएको जस्तो लाग्छ। पछि फेरि हाल्यान्डसँग सलिबा जान थालेको थियो नि ग्याब्रियल नभएर पछि त्यो ठ्याक्कै येलो कार्ड
हो लास्टतिर चाहिँ।
हालान्डसँग सालिबा जान थाल्यो, येलो कार्ड पछि।
खाएपछि। हो, त्यो पहिलाकै प्लानै त्यस्तै थियो जस्तो लाग्छ क्या मलाई, नत्र ग्याब्रियलै हो बलियो त अनि सालिबा भन्दा स्ट्रेङ्थ वाइज चाहिँ।
निश्चय न, तर होइन सलिबाले पुरो आनन्दले कुल भएर रोकिदिन्छ, खेलाउँछ, कन्ट्रोल गर्छ, उसको चाहिँ अलिक टेम्पर हाई छ।
त्यो चाहिँ एउटा राम्रो छ है सालिबाको चाहिँ, त्यो हुन्छ नि एकदमै चकापवाला यस्तो यस्तो देखिँदैन, तर एकदम गुड वेमा चाहिँ सबसे खत्रै छ त्यसको, त्यो चाहिँ एउटा ब्युटिफुल खालको डिफेन्डर छ।
भ्यान्डाइक भर्जन 2 जस्तो लाग्छ मलाई त सलिबा चाहिँ, भ्यान्डाइक पाराको।
मलाई भेन्डाइकको मिमहरू हेर्दा लास्ट मन पर्छ क्या त्यो घरिघरि।
टर्क गरेको वाला।
बल अटेम्प्ट चाहिँ लास्टै गर्दैन नि त त्यसले, बल लाइक खुट्टा हाल्ने काम चाहिँ लास्टै मोमेन्टसम्म नि गर्दैन, त्यही नगरी नगरी गोल दिएर हुन्छ नि त बेला बेलामा। ब्रो will defend टुमरो
अनि ट्याकल 100% हो क्या त्यसपछि, अनि ट्याकलै नगरेपछि अनि ट्याकल गराएर लाग्छ होइन।
अनि तर मलाई त त्यस्तै खालको डिफेन्सिभ टेक्निक मनपर्छ यार मलाई त यार, तर साँच्ची भन्दाखेरि खास त close down, angle close down गर्नु त हो नि जस्तो लाग्छ एकदम बेसिक त मलाई।
हो दाइ त्यो
जस्तै आज त्यो उसले आज लेफ्टबाट एक पड्काएको थियो नि अनि रोकेको थियो नि सानो एङ्गलमा। ए होइन होइन, त्यो त लिभरपुलको गेम भयो, सरी सरी।
लेफ्टबाट को दाइ?
म कहाँ यो आर्सनल, मलाई चाहिँ त्यो ट्याकल ब्याङ बुङ हान्ने भन्दा नि यो
ए। यस्तो अलिअलि चाहिँ मलाई भेन्डाइक एक्सपोज भएको जस्तो लाग्छ क्या दाइ, लेट रिसेन्ट सिजन्सहरूमा चाहिँ। सुरु सुरुमा चाहिँ अब फिगर आउट गर्ने टाइम लाग्यो। हुन्छ नि।
होइन, अब डिक्लाइन त भइहाल्छ नि प्रदीप, होइन र? अब त उनीहरू डिक्लाइनिङ, अब एक्सपोज हुने टाइममै छ नि। अब सालाह पनि सेम हो होइन।
भएको हो हुन त।
अनि एज अ हो।
अब बुढो नि भयो केटाहरू, ठिकै हो।
एउटा टाइममा सेकेन्ड भयो नि ब्यालोन्डोरमा होइन? भ्यान सेकेन्ड कि थर्ड भयो?
हो।
सेकेन्ड भयो नि।
सेकेन्डै हो क्या।
त्यो त ल, त्यो त डिफेन्डर सेकेन्ड हुनु भनेको त खास अनप्रेसिडेन्टेड हो अहिले आजकल त।
फुटबल अनफेयर छ यार डिफेन्डरलाई, झन्भन्दा झन् अनफेयर हुँदै गइरहेछ डिफेन्डरहरूलाई।
काना काना भएको कोही होइन।
त्यही त कानुनहरूलाई त
मोडर्न डिफेन्डरमा त सबसे बेस्ट होला त्यसले त। लङ बल पनि कति राम्रो निकाल्छ, पास डिस्ट्रिब्युसन त्यस्तै राम्रो छ। अब जे होस् लिडर पनि हो होइन, त्यो सबै छ क्या त्योसँग एट्रिब्युटहरू।
हो, हेडर त्यस्तै राम्रो।
अनि अरूहरूले भन्छन् त्यो ट्याकल स्याकल यताउता भन्छन्, त्यो माल्दिनी हो कि कसले भन्थ्यो नि, जसले ट्याकल हानिरहेको हुन्छ नि उसले चाहिँ फर्स्टमा ग्राउन्डमा हुँदाखेरि हारिसकेको हुन्छ अरे, अनि त्यसपछिबाट ट्याकल हानेर रिकभर गर्नुपर्ने हो अरे क्या भन्थ्यो। त्यत्तिकै त्यो साइलेन्टली त्यत्तिकै सक्छ भनेदेखि त्यसमा केही क्वालिटी भयो अरे सक्यो हो भन्थ्यो क्या।
हो।
केटाहरूलाई त्यस्तो पनि लाग्दैन कहिलेकाहीँ चाहिँ? अब आफैहरूले खेल्दा पनि क्या अपोनेन्टमा कुनै डिफेन्सहरू एकदम दामी दामी प्लेयर छ भने आफू नै कस्तो गर्न सक्ने काम पनि गर्न सकिँदैन नि, बेसिकहरू पनि क्या। त्यही कुरा डिफेन्समा अर्को ठिकठाक प्लेयर छ, यसलाई चाहिँ मैले सक्छु भन्ने छ भने सकिन्छ होइन। त्यो भ्यान्दायकहरू यिनीहरूमासँग पनि त्यही नै हुन्छ होला कि त्यो अपोनेन्ट त्यहाँनिर त्यो देख्दै त्यसको औराले नै हुन्छ नि।
हो।
अब त्यो ट्याकलै हान्न नपर्ने टाइपको हुन्छ नि।
त्यो
त्यस्तो हुन्छ नि त।
कहिलेकाहीँ ट्याकल हान्यो भने ड्रिबल गर्न पनि इजी हुन्छ नि त।
हो, फर्स्ट मुभ जसले लियो त्यो बिग्रेकै, त्यो खास त्यही हुन्छ। फर्स्ट मुभ लिने नै होइन खास, त्यही भएर भ्यान्डाइकले कुर्ने हो। मलाई पनि भ्यान्डाइक मनपर्छ एकदम।
अझ गेम पनि त्यही अनुसारको थियो नि त त्यो। युर्गेन क्लप हुँदाखेरि गेगेन प्रेस ए हाई प्रेसवाला खेल्यो, अनि जहिले पनि बल त अनि उताको एट्याकिङ गर्दा काउन्टर यताउता रोक्नुपर्ने हुन्थ्यो क्या, उसले ठ्याक्कै इन्टरसेप्ट गरिदिने ट्याक ट्याक, त्यस्तो थियो क्या त्यसको। तर
होइन, डिक्लाइन त भएको छ प्रदीप, तर त्यो I agree on that.
decline नै भयो।
होइन, हुन जायज पनि हो फेरि, तपाईँले भने जस्तै ठिकै हो, आफ्नो टाइममा गर्यो जतिखेर इम्पोर्टेन्ट थियो
त्यो आज त्यो लाइनअप
त्यही हो, अब डिक्लाइन भइरहेछ, एज पनि भइसक्यो, एज पनि भयो, क्वालिटी पनि डिक्लाइन भइरहेछ।
गर्यो।
तर यही बेलामा चाहिँ उसले ट्याकल हाल्न थाल्यो भने त यस्तो एक्सपोज हुन्छ नि त्यो।
उम्, पेस हुँदैन।
अनि त्यही भएर त्यो
पेसी प्लेयरहरूले त कहाँ पुग्छन्, त्यो बल यति बिट भइहाल्यो भने त रिकभरै गर्न सक्दैन।
त्यो फेरि भेन्डाइक पेसी जस्तो लाग्दैन थियो पहिला पहिला त, अनि त्यो भ्याइदिएर हुन्थ्यो त फेरि त्यो कुदेर पनि भ्याइदिरहन्थ्यो।
उसले त्यो सिजरवाला ट्याकल त यस्तो रोकिदिन्थ्यो गर्थ्यो आमा, पछाडिबाट हाल्छ नि यस्तो यो खुम्चाएर के भन्छ त्यो ट्याकललाई यार।
ए ए।
अँ, त्यो मलाई यस्तो रिस्की लाग्छ यार, त्यो डिफेन्डरहरूलाई केही हल्का मिलेन भने त खुट्टै जान्छ जस्तो लाग्छ यार मलाई त्यो यार। सेन्टर डिफेन्सहरूले हान्छ नि त्यो।
त्यो मैले त्यो के अरे यो डेक्लेन राइसले पनि ट्याकल हानेर हुन्छ नि बेला बेलामा, त्यो त त्यसको खुट्टा भाँचिएर दुई टुक्रै हुन्छ कि के हो, के गरेको यसले, आफ्नो माया छ कि छैन खुट्टाको जस्तो लाग्छ हो कहिले कहिले, कसरी सक्छन् हो यो।
आज हिन्क्यापीले जोगायो बवाल।
अँ, त्यो सेमेन्योलाई त गाह्रो बनायो नि हिन्क्यापीले।
सेमेनियाको त पातै थियो त गेम पुरै त्यसलाई बिजोग खेलेको थियो त्यसले।
सेमेन्यो यस्तो चुट खेलाएको थियो आज यार, खतमै खेल्यो नि।
सेमेन्योले आफ्नो काम गरिसकेको त।
एउटालाई अर्कोले कभर गर्ने हो जस्तो हुँदो रहेछ कि गेम, एउटाले राम्रो खेल्दा अर्कोले नराम्रो खेल्ने जस्तै हुन्छ हुन्छ कि।
सेमेन्यो त्यो अहिलेसम्म जितेको छैन, जित्ने बानी छैन। आज नर्भस थियो क्या आज त्यो टचेसहरू।
सेमेन्योले त्यो सेमेन्योले आज राम्रो काम गरे हो कि आज होइन, जो रिसेन्टली बर्नमाउथको केटाहरूलाई फोन गरेर ल यसरी खेल भएर फोन गरेर भनिदिएको छ कि त्यति काम गरिसक्यो।
तर आज एजे लाइनअपमा देख्दा चाहिँ हल्का नर्भस थिएँ है म, एजे फिर्ता आएपछि क्या।
म त एजेकै भरमा थिएँ यार हरेक पोइन्टमा।
एजेले खतरा गरेको थियो नि एउटा त अलमोस्ट एन्ड एन्ड तपाईँको भित्रको पोस्टमा लगाएर निस्केको थियो नि।
यस्तो यस्तो एट्याकिङ यस्तो खालको स्ट्रेचवाला गेम चाहिँ एजेलाई फेभर गर्छ क्या। त्यो साइलेन्टवाला एकदम स्लो डाउनवाला गेम भयो भने चाहिँ एजे जस्तो पत्तुर कोही हुँदैन, किनकि त्यसले आफ्नै बक्सतिर यसो छलाउनु खोज्छ, के गर्नु खोज्छ, बल लुज भयो भने त्यसको मिस्टेक भइहाल्छ फेरि।
आज एउटा पोइन्टमा त्यस्तै गरेको थियो त, त्यो बल पनि जित्यो, फल सल माग्दै थियो, फल दिएन होइन। तर जस अट्याकिङ थ्रेटमा चाहिँ जस एजे नै लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ त्यो अर्कोको बक्सको नजिक बस्नुपर्ने प्लेयर हो कि, आफ्नो बक्सको नजिक बस्यो भने डुबाउँछ फेरि एजेले, उतापट्टि खेल्नुपर्ने प्लेयर हो कि।
तर मस्केरालाई चाहिँ मजाले मस्काइदिएन फेरि।
छर्की पनि मलाई त्यस्तै लाग्छ।
डोकुले है।
मस्केरालाई त मजाले मस्कै थियो आज, त्यो पुरै 90 मिनटै मस्काइदियो डोकुले।
बिचरा।
डोकुले।
सुरु फर्स्ट हाफमै येलो कार्ड खाएपछि त ब्रो त चिलमा, त्यसपछि त आइज भाइ आइज भन्दै छला छ त्यसलाई त।
त्यो चल्दैन यार त्यो डोकु, त्यो उसको त्यसको फाइनल मात्र नभएर हो, नत्र डोकु त नि।
डोकुको डोकुको बडी मुभ कस्तो फास्ट हो क्या, ए बा त्यो खुट्टा जतिको हल्लिन्छ
त्यो त यत्तिकै
डोकु ब्रो
शरीर पनि त्यति नै हल्लिन्छ।
हल्लिएर मात्र बसिदिन्छ।
ग्लोरिफाइड मार्टिनेली हो, केही होइन।
मार्टिनेलीको
मार्टिनेली भन्दा
डोकु के हो?
कुरा चाहिँ यार त्यो ट्याक्टिकल थियो त्यो माधवीको त्यो सब्सटिट्युसन मार्टिनेली।
त
ट्याक्टिक मान्छे खेलाडी नै के ट्याक्टिकल खेलाडी नै छैन कोही कसले हो?
दाइ घाइते घाइते भएर होला हो दाइ।
होइन, हाफ टाइममै चेन्ज गरेको थियो नि त, घाइते भएर चेन्ज गरेको।
त्यो घाइते भने अस्ति पनि घाइते भएर पुल अफ गरे हो, अनि अहिले पनि फुल्ली फिट नभइकन खेले होला क्या।
ए
सबैले धोका दिन्छ हौ खेलाडीहरूले चाहिने बेलामा सब। साका हेर त हरामी।
तर हाल्यान्ड जितेपछि
साका त फिट नभएर खेला खेलै गरेर हो क्या, त्यसलाई पुरै आनन्दले रेस्ट गर्नु दिनु पर्थ्यो साकालाई।
आज ब्रो चाहिएको म गरे मर्को दिन रेस्ट गर, कहिले कुन दिन आउने अब मरिसकेपछि।
होइन भन्नाले योभन्दा अगाडिको गेमहरू कि त्यो on and off on and off, कति बेला बेलामा त्यो सब्सटिट्युट भएर गइरहन्थ्यो नि, क्यारी अन गर्नु नसकेर 50 मिनटमा ल अब घाइते भयो जस्तो चाहिँ निस्किरहन्थ्यो, त्यसपछि अर्को गेम खेलाइदिइरहन्थ्यो। त्यस्तो चाहिँ अलि नगरे भयो हुन्थ्यो कि प्रोटेक्ट गर्नु खोजे हो। पहिलाको सिजनतिरको भन्दा चाहिँ यो सिजन धेरै प्लेयरलाई प्रोटेक्ट गरेको छ गर्न चाहिँ, अलिकति स्क्वाड डेप्थ अलिकति भएर नि हो।
म त उ थिएँ कि त्यो साकालाई इङ्ल्यान्ड क्याम्पमा बोलायो, गयो चिलमा, होइन, फर्क्यो भने ल ठिक छ नि त।
फर्क्यो फेरि।
त्यस्तो इन्जर्ड प्लेयरमा इङ्ल्यान्ड किन जानु पर्दैन, सुरुमै चाहिँ किन गएको त नि इन्जर्ड थियो भने फेरि अनि बेकार हामीलाई झुक्काउने मात्रै गरेर हुन्छ नि, यसलाई फिर्ता बोलायो।
यो स्टोन्स पनि त्यस्तै गर्छ क्या दाइ, पहिलेदेखि स्टोन्स दुई तिन सिजन भइसक्यो, जहिले इङ्ल्यान्ड क्याम्पमा जाने घाइते भइदिने सोल्टी, रिकभर गर्छ रिकभर गर्छ, इन्टरनेसनल ब्रेकमा फ्रेस हुन्छ, जान्छ नि घाइते भएर आउँछ क्या।
अब केटाहरूलाई बाध्यता छ नि ब्रो, वर्ल्ड कप आइरहेछ अब, अनि केही न केही त गर्नु पर्यो हल्का।
होइन, 100% साकाको अराउन्ड टिम बिल्ड हुन्छ, साका केनको अराउन्ड टिम बिल्ड हुन्छ त फिक्स हो कि नखेले पनि साका त्यो जानै पर्दैन थियो।
त्यही पनि।
त ठिकै छ, केही भएन बेकार त्यो। अब हाम्रो स्टार बोय कहिलेसम्म बोय हुने हो, केटाहरूले मेन भइसक्यो होला, मेन होला टाइट।
बोय दाइ अब जहिले बोय, अब त्यो गगन थापा अहिलेसम्म युथ लिडर भने जस्तै हो।
त्यसको पहिला त हिप इन्जरी थियो, अब अर्कै फेरि के इन्जरी निस्क्यो।
गगन थापालाई युवा नेता भने जस्तै हो क्या।
त्यही साका साका पनि स्टार बोय जहिले पनि।
होइन, अझै
इङ्ल्यान्डको
साकालाई अब एउटा टाइटलको टेस्ट चाहिएको छ, यो जसरी हुन्छ 5 गेममा जसरी हुन्छ अलिकति मिरेकल होस्, भगवान्ले अलिकति साथ दिनु पर्यो, अब हामीलाई अरूले साथ दिनुपर्छ, त्यस्तै हो, देश गरेर जित्नु पर्यो यार, त्यति हो। धेरै दुःख पाइसक्यो यार, त भइसक्यो के भन्ने यार,
दाइ के छ अब यो
अनि अब
यो जति
सिजन पनि जितेन भने त लास्टै हुन्छ यार, लास्टै।
बर्नलीलाई
म चेल्सी फ्यान भएर मलाई दिक्क लागिसक्यो थियो आज दिउँसो गेम हेर्दा।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, लिभरपुलको यस्तै सिचुएसन थियो, तर त्यो डोमेस्टिक कपहरू त जितिरहेको थियो नि, त्यो इएफएल कप र एफए कप त जितेको थियो।
अँ,
अनि यही सिचुएसन होइन, जस्तै अब गार्डियोला र क्लपको प्रिमियर लिगमा कति धेरै ब्याटल भयो होइन, एकचोटि मात्र क्लपले जित्यो होइन, हुन त खत्रै खेले हो नि त क्लब पनि, 99सम्म पोइन्ट पुऱ्याउने त्यस्तो त्यस्तो भयो।
त्यही भने।
त्यो च्याम्पियन्स लिग जितेर आएपछि चाहिँ बल्ल कन्फिडेन्स बिल्डअप भयो। अब हाम्रो च्याम्पियन्स लिग त अब खै के हो के हो होइन।
एथलेटिकोलाई हाल्नु पर्यो नि, के छ र?
फाइनल त पुग्नुपर्ने हो।
त्यसरी अब
हराम बल हुन्छ होला है एथलेटिकोसँग।
हराम।
दुईटा आतङ्कवादीहरूको गेम हो भोलि।
एथलेटिकोले एथलेटिकोले भन्दा आर्सनलले बढी हरामी खेल्छ नि, तपाईँलाई थाहा छ कि छैन? एथलेटिकोले त्यो कति 22 23तिरदेखिबाट तिनीहरूले डिफेन्समा चाहिँ अर्गनाइज डिफेन्स गर्छ, एट्याकिङ खेल्छ क्या तिनीहरूले। त मैले चाहिँ पहिलाको जस्तो
दामी छ नि त्यो लुकमान र त्यो अल्भारेज कम्बिन त खत्रै छ नि।
त्यसको छोरै दौडिन्छ, त्यसको छोरै 15 माइल दौडिन्छ होला सिमोने।
पहिला जस्तो पहिला जस्तो बस पार्क गर्दैन क्या एथलेटिकोले।
लोकमान सिंह।
तर अब रमाइलो हुनेवाला छ त्यो पनि सेमी फाइनलको लागि।
एथलेटिकोले पनि हार्यो कोपा डेल रे, अब खै के हो।
म भन्दियो मेरो प्रेडिक्सन सेमी फाइनल जित्छ, फाइनल चाहिँ हार्छ होइन।
अँ।
अनि पछि के हुन्छ, अहिलेसम्म हामी सेमी फाइनलमा पुग्यो कति भयो भनेर आउँछ ट्याक्क। अनि एउटा जे होस् हाम्रो स्टेप बाई स्टेप बिल्डिङ भएको छ भनेर एज अ फ्यान पनि सबैजनाले चाहिँ प्रोग्रेसै भएको छ भन्ने तरिकाले कन्क्लुजन हुन्छ।
होइन, लास्ट सिजन होला त्यसको।
मन शान्ति हो दाइ।
निकाल्छ होला त्यसलाई अब।
मन शान्ति।
हजुर।
कसलाई दाइ?
उता आर्टेटा त गइहाल्छ कि।
आर्टेटा? गइहाल्छ।
यस्तो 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 सो ल यो के र ल।
आर्टेटा गइस जाँदैन आर्टेटा।
I mean अब मनिल त चिलमै छ, पोजिटिभ छ ऊ भनिराखेन त्यस्तो होइन।
म त दाइ यार बर्नलीलाई अब विक डेमा हान्नु पर्यो। त्यसपछि टप अफ टेबल गइन्छ आफ्टर 200 डेज होइन। After 200 days top of the table गइन्छ, त्यसपछि त्यो पोजिसन लुज भएन, न्यु क्यासलसँग आर्सनल ड्र भयो भने त I'm very confident.
सही हो यार।
अहिलेसम्म एकदमै पोजिटिभ छु। आर्सनलले न्युकासलसँग ड्र गर्यो भने कन्फिडेन्ट हुन थाल्छु। अनि पहिल्यैदेखि भनेको थिएँ नि, लास्टमा खेदाउनु पर्छ भनेको, खेदाको काम लागिरहेछ। खेदा खेदै थियो अब।
अब उछिनिसक्यो नि उछन।
लास्टसम्म चाहिँ।
अब के बर्नलीले मिराकलै गर्यो भने मात्रै हो। एक पोइन्ट एक के अरे एउटा रहेछ गोल डिफरेन्स पनि अहिलेसम्म।
बर्नलीले त अब
जित्ने बित्तिकै त्यो एक त गइहाल्यो, अब चार पाँच नै हुन सक्ला है। होइन, यो माहौल देखेर के माहौल, यो माहौलमा चाहिँ आर्सनल फ्यानहरूलाई एउटा क्वेसन सोधौँ, अनि केटाहरूलाई के के भन्न मन छ भन अझै।
पेप गार्डियोला।
हामी लास्ट लामो भइसक्यो, 1 घन्टा दस पन्ध्र मिनट भयो होइन।
हुन्छ दाइ।
Let's से अब त्यही हाइपोथेटिकल हो फेरि होइन, सरी फर that. अब आर्सनलले बोटल गर्यो अरे, आर्टेटा इन कि आउट?
आउट आउट भन्नै पर्दैन नि।
म त इन हो। म त इन हो।
आउट हो? तिमी त स्योर आउट थियो, मलाई थाहा थियो। एलेन र निराजन ब्रोको चाहिँ मलाई एकदम के भन्नु।
म त इन हो होइन, आउट हुनलाई चाहिँ अब केही हुनु पर्यो, त्यसपछि आउट भन्छु। अहिलेसम्मको कन्डिसनमा चाहिँ इन हो। अब योभन्दा अब केही बिग्रियो, केही नराम्रो भयो भनेदेखि माइन्ड चेन्ज होला।
होइन, सेकेन्ड भएर के टाइटल जितेन अरे एलेन।
सेकेन्ड भए पनि अब दाइ को जो पायो त्यही ल्याएर कि यो मोमेन्टसम्म पुऱ्यायो, यताउता छ होइन, ल हारिरहेछ होइन। हाम्रो बिग साइनिङ बरु प्लेयर चाहिँ खतरावाला, अलिकति मेन्टालिटी भएको एकदम स्टारवाला खालको प्लेयर चाहिँ साइन गर्नुपर्छ। त्यो छैन क्या। अनि एउटा मिडफिल्डर पनि अलि राम्रो खालको साइन गर्नुपर्छ। त्यति भयो भनेदेखि चाहिँ फरक पर्छ होला जस्तो लाग्छ मलाई।
को छ अहिले लाइमलाइटमा?
विथ आर्टेटा।
त्यो कुनै कोही प्लेयर छ सर्टलिस्ट भएको आर्सनलबाट?
सर्टलिस्ट भन्नाले आउट हुने कि
आर्सनलबाट किन्न खोजेको।
हाम्रो फ्याब्रिगासले खेलाउँछ फेरि।
किन्न खोजेको।
किन्न पर्ने भनेको चाहिँ मलाई चाहिँ अब क्वारात्स्खेलिया त्यस्तो खतरा त्यस्तो चाहिँ लाग्दैन होइन, तर त्यो भयो भने एउटा स्टार छ भन्ने अलिकति त्यसले डिफ्रेन्स मेक गर्छ कि कोही विनर साइन गर्नुपर्छ है, जसले पहिले केही जितेका छन् अलि त्यस्तै, मलाई त्यस लाग्छ है।
I miss Mikel मेरिनो.
चेल्सीको आउँछ है ब्रो।
म त मिकेल मेरिनो मिस गरिरहेको छु यार, यस्तो गेममा त्यो एकदम त्यो मिस भइरहेको छ मलाई चाहिँ।
ओ हो नि। टिम्बर हो क्या ब्रो, मलाई त टिम्बर जस्तो लाग्छ है, एउटा अर्को ठुलो मिस चाहिँ आर्सनलको।
हो, ब्रोले भनेको कुरो टिम्बर भएको भए चाहिँ गेम चाहिँ ड्र चाहिँ गर्थ्यो, हार्न चाहिँ हार्दैन थियो क्या टिम्बरको भए।
त्यो त्यस्तो हुन्थेन त्यो।
अब उ गरौँ न, टिममा फर्किसक्यो, ठिक छ, खेलाएन आज, ल हार्यो केही भएन। अब पाँच गेम चाहिँ खेलाओस्, टक्क मजाले राम्रो गरोस्। पाँच गेम जित्यो भने त भइहाल्यो नि होइन कि टाइटल जित्नलाई कि अब आज हारेर अहिलेसम्म टप अफ टेबलै छ नि यार, अब के भन्ने हो र? टप अफ टेबल भएको टिम हो हामी यार, किन बेकार बिलिभ नगर्ने के होइन अब।
दाइ यहाँ मुख छाड्न पाइन्छ है पाइँदैन यो उसमा?
पाइयो।
पाइहाल्छ नि।
पाइयो पाइयो ब्रो।
होइन, अब फ्यानहरू हामी फ्यानले नै अब बटल गर्छ भन्न थाल्यो भने त अफकोर्स अब बटलै गर्छ नि, त्यो त गर्दैन बिलिभ
हाम्रो त
हामी ब्रो के गर्नु
अँ।
राख्नु के छ।
र, हामी खेल्न जाने होइन यहाँ बसेर।
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, आर्टेटा गलत होइन कि प्लेयरहरू नै पुसी भएर हो क्या खासमा त, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यो बल चाहिँ छैन त्यो अस्ति त्यो बर्नमाउथको गेम देख त, त्यो त प्लेयरहरू नै कमजोरी हो क्या, त्यो छैन क्या त्यो पुरै। त्यही भएर एकजना अलिकति सबलाई पुरै सेक्न पर्ने पुरै दिने खालको चाहिन्छ क्या अलि।
सिटीको सिटीको बर्नार्डो सिल्भाको इक्विभ्यालेन्ट चाहियो क्या आर्सनलमा एउटा।
ठिक छ।
ब्रो, रिक्रुटमेन्टमा
अब
बर्नार्डो गइरहेछ यार ब्रो।
सबै म्यानेजरकै हात छ होइन, ल्याउनु पर्ने जस्तै खतरा खतरा।
अब होइन, अझै टाइटल डिसाइड भएको छैन नि त, पाँच गेम अझै बाँकी छ होइन। अब आफ्नो क्लबलाई सपोर्ट नगरेर कसलाई सपोर्ट गर्ने होइन? पाँच गेम छ, जित्छ भन्छ। अब एकदमै अब डेल्युजनल भए होइन कि सपोर्ट गरे मैले चाहिँ एकदम मजाले। अब गेमको फर्म हेरिकन अर्कै छ, तर सपोर्ट एकदम बिलिभ छ मलाई चाहिँ होइन। अब it's not done until it's done हो नि त, जे भयो भने होइन।
आफ्नो हातबाट फुस्केर अरूको हातमा चाहिँ गयो कि आजबाट चाहिँ, त्यो चाहिँ अलि स्याड भयो।
अब त्यही त, अब त्यो फर्स्टमा त्यही त हुन्छ नि, एउटाबाट फुत्केर अर्को जान्छ, फेरि आउने, त्यही त हुन्छ, गेम प्लानै त्यही हो।
तर गएको छैन क्या, अहिले पनि आफ्नै हातमा छ नि त। गोल अझै धेरै हान्न सक्यो भनेदेखि त हामी पनि त्यही लेभलमा छौँ नि त। अरूको डिस्काउन्ट गरेर सबै।
सिटीको गाह्रो छ क्या, मैले भने नि त, त्यो एस्टन भिल्लासँग गेम बाँकी छ यार, एभर्टनसँग अवे बाँकी छ। त्यस्तो खुकार खेलिरहेको छ एभर्टन आज गेम हेर्दा नि त्यहाँ धुरु धुरु पारेको थियो लिभरपुल होइन।
होइन, बर्नलीको होम रेकर्ड पनि राम्रो छ नि, बर्नलीलाई किन त्यस्तो डिसरेस्पेक्ट होइन सुरुमा? हो त।
यस्तो nothing have they have nothing to lose भन्ने फेरि एउटा मेन्टालिटी पनि हुन्छ कि कहिले काहीँ फेरि बर्नलीले अब एचएस।
यो यो सबै लागु हुन्थ्यो अगाडि हुँदा लागु हुन्थ्यो क्या, यो लास्ट फेजमा आयो क्या, त्यही भएर त्यो लागु हुँदैन क्या अब।
हाम्रो पनि छ नि बर्नलीसँग गेम, हामी हार्न सक्छौँ नि।
त्यही हो।
गार्डियोलाको अप्रिलको रेकर्ड देख्नुभयो आज? अप्रिलमा उसले अहिलेसम्म 22, आज त 23 भयो होइन, 23 गेम खेलेर रहेछ अप्रिलमा, अनि 2 ड्रज, 21 विन्स।
ए बा।
अब अर्को वर्षदेखि चाहिँ प्रिमियर लिगमा अप्रिलै नराखिदिउँ यार।
पेप गार्डियोला गड हो क्या, म्यानेजरकै गड हो क्या, त्यही भएर सकिँदैन क्या त्यो ज्यात्रोसँग, त्यो खै के गर्छ गर्छ त्यो।
सकिँदैन होइन, म एउटा कुरा भन्छु कि एउटा कुरा त्यो अघि तिमीले भनेको कुरामा अघि गरेर मैले हो, म्यानेजर गड हो मैले माने। त्यो ओराली 21 वर्ष फुच्चे होइन, हङ्गर देखेनौ त्यसको?
हो दाइ।
त्यही हङ्गर हाम्रो उसमा खै त्यो के अरे, अब माडुएकै हेरौँ न, हेडलेस चिकन जस्तो कुदिन्छ कहिले काहीँ, कता जान्छ जान्छ।
अँ दाइ त्यो
हङ्गर खै भन्ने कुरा हो क्या खास चाहिँ मेन चाहिँ।
त्यो सबै प्लेयर खतरा छ भने एकजना छिराउन, त्यो भर्खर यङ छिराउनु सजिलो
अब
त्यो पनि हो।
हुन्छ। सबैजना बिचोक छ भने त्यही नि चाहिँ एउटा खतरा छिराउनु पर्ने छ दाइ हाम्रो चाहिँ त्यही भएर उल्टो।
होइन, त्यस्तो हो कि म भन्छु, मेरो चाहिँ कुरा यति मात्रै हो कि जस्तो गेम हार केही भएन कि त्यो एउटा हङ्गर जस्तो ओराइलीले जस्तो हङ्गर देखायो नि त्यो गेम जित्न ऊ ल हारे भयो अर्कै देखिन्छ होला, मलाई थाहा छैन अहिलेसम्म त जितेकै देखिरहेको छ होइन, त्यही भएर हार्दाखेरि अर्कै अनुहार देखिएला, तर उसले जे हङ्गर देखाइरहेको थियो नि त मजाले। हङ्गर देखाउनलाई त टिमको result despite of anything you can show hunger नि त, चेज गर्ने, जाने, ब्लक गर्ने अथवा लाइक तान्ने उ गर्ने गर्नु पऱ्यो नि त। हङ्गर चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही मेन्टालिटी छैन क्या दाइ प्लेयरहरू अलि।
त्यति हो मेरो कुरा चाहिँ। जस्तो अब हामी फ्यानले त भन्न पाउँछौँ कि ल हार्यो भएर कम्मरमा हात राखेर यहाँ गएर माथि हेरेर एकछिन बस्न मिल्छ क्या, प्लेयरहरू त त्यहाँ खेलिरहेछ नि त, त्यो प्लेयरहरू गोल खाने बित्तिकै यहाँ कम्मरमा हात राखेर माथि राखेर हेरेर बस्ने होइन नि त, ए ल्या खेलौँ भन्नु पऱ्यो नि, त्यो चाहियो क्या मलाई त।
हाम्रो त्यो
फ्यान चाहिँ यार।
ग्रानिट जाका चाहियो क्या ब्रो, ग्रानिट
ड्रेसिङ रुम।
हजुर।
जाका जस्तो जाका चाहियो क्या अहिले खास।
हो, जाका जस्तो चाहियो क्या त्यो, if you don't have guts हो कि के हो, बल्स स्टे इन होम, नआइज यहाँ खेल्न के भन्थ्यो नि त्यसले एकचोटि।
अँ। आफ्नै आफ्नै टिममेटलाई कुटिदिने खालको मान्छे चाहियो क्या त्यहाँ, राम्रोसँग खेलेन भने।
अब 5 गेम मरेर खेला केटा हो होइन, तिमीहरूको फोटो हामी घरमा टाँस्न रेडी छौँ होइन, मरेर खेल देख टाँस्नलाई डिजर्भिङ बनायो कि होइन। अब मलाई त अरू फ्यानसँग केही मतलब छैन कि, आफ्नै केटाहरूसँग हो कि भनेको लागि आफ्नै केटाहरू भनेको प्लेयरहरूसँग उनीहरूले खेलेर देखाउने हो नि त। हामी त फ्यान हो, यहाँ झगडा गरेर जति गरे पनि ल यसो हेऱ्यो भने त क्वालिटी हेऱ्यो भने त छैन र बवाल छ नि, स्योर जित्छ जस्तो लाग्छ त होइन। र त्यहाँ गेम कसरी खेल्छ त्यही
बेस्ट स्क्वाड हो नि ब्रो, बेस्ट स्क्वाड हो नि त। एउटा हरेक पोजिसनमा तिन तिनजना प्लेयर थियो अस्तिसम्म।
तर घाइते छ क्या दाइ सबै, जताततै लथालिङ्ग छ क्या, के भन्नु अब त्यो स्क्वाड
अब यो कुरा गर्न थाल्यो मलाई।
अस्तिसम्म, त्यही भएर अस्तिसम्म भनेको के।
अब मिको
स्क्वाड डेप्थ नभएर।
चारजना चाहियो क्या अब, घाइते हुन्छ अब यो टाइममा होइन, धेरै गेम्स छ।
अब
मलाई च्याम्पियन्स लिगबाट आउट
त्यही एउटा।
लन्डनमा के हुँदैछ अप्रिलमा यार?
भएको त राम्रो जस्तो लागिरहेको छ क्या, सिटी च्याम्पियन्स लिगबाट आउट भएको चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइज हो, नत्र भनौँ न बिच अब जित्ने चान्सेस छैन। बायर्न पिएसजीहरू छन्, यत्तिकै एक दुईजना घाइते हुन्छ, जहिले फटिग, अहिले आनन्दले हप्ता एक गेम खेल्छ, चिल गरेर बस्छन् केटाहरू।
रोड्री घाइते भयो जस्तो छ, अलि धेरै टाइमसम्म आउट होस् अब त्यही सोचौँ।
होइन होइन, ऊ त नाटक हो त्यस्तो।
त्यसो नाटक हो।
आउट छैन Rodri, I think is fine.
गेमलाई किल गर्न सोल्टीले त्यस्तो गरे हो क्या।
ए, होला होला, एकछिन स्लो डाउन।
होइन, त्यतिसम्मको ट्याक्टिकल ऊहरू अलिकति सुत्नेमा अब हामीले पनि गरेर हुन्छ, त्यो प्रब्लमै भयो भने त गर्नुपर्छ होइन, त्यही नै त्यो रोटी घाइते भएको छैन।
भयो क्या यसो कक समात्तो गर्दा।
मेन चाहिँ यस्तै हो कि अब अप्रिल चाँडो सकिनु पऱ्यो, एउटा विन चाहिँ निकालोस् अप्रिलमा भन्ने कुरा हो, लाइक प्रिमियर लिगमा न्युकासललाई जित्नु पऱ्यो त्यति हो न, त्यसपछि बल्ल अलिकति ऊ आउँछ के भन्छ प्लेयरहरूमा पनि अलिकति स्पार्कहरू आउँदै जान्छ, एजेले गोल हान्छ त्यसपछि ड्याङ ड्याङ। जस अब
न्युकासलले दुइटा गेम लस भएर आउँदैछ, हामी पनि दुइटामा लस भएर जाँदैछौँ।
सोच न होइन, सोच्ने कुरो यसो याद गरौँ न ल, फ्यान ल एलेन के यस्तो फ्यान भयो कति भयो नि त, यस्तो हाई स्टेक गेमहरू खेल्न नपाएको कति भएको थियो सोच त। अब पोजिटिभ एन्डमा मात्रै कुराहरू, अब अहिले यस्तो खेल्न पाएको पाइछ यार, त्यो त प्रिभिलेज हो नि अहिले त, हार्यो ल अब छुट्टै छ, तर अब यो पोजिसनमा ल्याइराख्नु नै भयो नि त। अब एकदमै क्लोज इक्जाम्पल भनेको लिभरपुलै हो क्या खास हाम्रो लागि त अहिलेलाई चाहिँ होइन।
अँ।
अब लिभरपुलले चाहिँ टाइटल साइटल सब जितेर उनीहरूको करियर इलस्ट्रियस भइसक्यो, सकियो होइन, तर हामी चाहिँ त्यही फलो गर्ने हो, जित्न चाहिँ जसरी हुन्छ हुकर क्रुक जित्नु पऱ्यो यो सिजन, अनि त्यसपछि बल्ल मिल्छ।
जित्नलाई चाहिँ त्यो हाई लेभलमा सधैँ कम्पिट गरिरहेर कन्सिस्टेन्टली गऱ्यो भने एक न एकचोटि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, यो ठिकै हो हिसाबले।
वर्ल्ड कप होइन, 4 वर्षमा आउने होइन, वर्ल्ड कप जस्तो हरेक वर्ष हुन्छ होइन, त्यही भएर यो पोजिसनमा ल्याइराख्नु पनि त राम्रै हो नि त, त्यही भएर सपोर्ट गर्नु केटाहरू।
होइन ब्रो, मेरो एक मात्र गुनासो केही होइन क्या ब्रो, 38वटा गेम हुन्छ, 30 गेमसम्म क्रुज होइन,
अब
के भन्छ दाइले के भन्न थाल्नुभयो भने बुझेन।
33 34 35 गेम राम्रो खेल्दैन भाइ भनेको, 33 34 35 तिनवटा गेम राम्रो खेल, त्यही गेममा हरेकपल्ट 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 क्या।
खेल।
तिनपल्ट मात्र हो है अब, हरेकपल्ट नभन, तिनपल्ट मात्र हो।
यसो गर्नु पऱ्यो अब त्यो बेला चाहिँ आर्टेटाले रेड कार्ड खाएर बरु माथि डगआउटमा गएर बस्ने, तल अर्को भाइस के अरे हाम्रो असिस्टेन्ट म्यानेजरले चाहिँ बरु डगआउट गऱ्यो भने चाहिँ एकछिन कहिले
त्यो एयरपोर्ट एल्बर्ट।
अनि आगै लगाइदिएछ सोल्टीले आफ्नै फिल्डमा अस्ति।
पाइन्छ त्यस्तो।
के अरे?
ए
आर्टेटाले आगो लगाइदिएछ नि त साँच्चीकै नै।
साँच्चीकै हो त्यो?
कस्तो आएको?
साँच्चीकै आगो लगाएछ क्या।
कहाँ?
We need fire, we need fire भनिरहेको थियो नि त।
A ए आगो फिल्डमा लगाए होइन, बत्ती
सानो एउटा सिम्बोलिक आगो भन्नाले पुरै आगो वाले
सिम्बोलिक त्यो
बालेको होला।
होइन।
शिवरात्रिमा हामीले बाले जस्तै बाल्दैछ क्या त्यहाँ आफ्नो फिल्डको साइडमा।
ए, ठिक छ।
भइरहेको छ त्यस्तो।
एकदमै अब के भन्ने यो जति कुरा भयो त्यति हुन्छ।
तर ब्रोको आफ्नै छ पारा। You see duck or rabbit वाला छ नि एउटा।
होइन।
ठिक छ, हामीले जित्छौँ योपालि प्रिमियर लिग जित्छौँ अझै पनि
अँ,
बेस्ट विसेस, Best wishes.
जित्ने आश छ।
होइन यस्तो मैले चाहिँ के भन्नु भन्दाखेरि तलै गएको छैन नि त यार केटा हो यार, एकछिन आश गरौँ भन्ने कुरा मात्रै हो, आश गरौँ क्या।
म्यानिफेस्ट गरौँ, पुग्छ यार एकदमै। अब कतिसम्म चाहिँ उ होला र भनेको क्या।
होइन, फुटबल अजिब छ, त्यही भएर रमाइलो छ।
त्यही त।
अब एउटै फ्यान, के अरे, एउटै क्लब फलो गर्ने फ्यानहरूको पनि अब डिफ्रेन्ट हुन्छ होइन, जस्तै यहाँ देखियो केटाहरूको पनि। अनि अब डिफ्रेन्ट क्लबको त अब ऊ कति मनी नेक्स्ट नेक्स्ट युनिभर्समै छ जस्तो छ होइन। अब हामी प्रदीपहरूको अर्कै छ। फर स्योर अब More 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 drama to follow होइन।
धेरै खुसी छु म चाहिँ।
पाँचवटा गेम विक बाँकी छ, सिटीको छ गेम। अब धेरै लामो टाइम छैन, अब के हुन्छ भनेर एन्ड अफ the season. ल यो जति गफ गरे नि यस्तै हो ब्रो यो।
होइन, कस्तो हट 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 किन भएको भन्दाखेरि एक्सपेक्टेसन धेरै भएर हो नि त। अब एक्सपेक्टेसन सबैको गइसक्यो, अब हटै हुँदैन होला कि, त्यही भएर नि।
मेरो त एक्सपेक्टेसन गइसकेको थियो क्या त एक महिना अगाडि, तपाईँहरूले दिनुभयो एक्सपेक्टेसन।
होइन, यो समय समयको खेल हो के। अब जस्तै मनिलले अघि अब च्याम्पियन्स लिग एक्जिट नि अब ब्लेसिङ इन डिस्गाइज भन्यो नि त होइन। अहिले यस्तो नभएको भए त्यो भन्ने कुरै हुन्थेन। अब एक एक अब नेक्स्ट विकै न्यारेटिभ चेन्ज हुनसक्छ, we never know होइन। हुन्छ भने केही न केही एभ्री गेमको रिजल्टमा न्यारेटिभ चेन्ज हुन्छ क्या। अब लिभरपुल सेभेन्थ एटतिर पनि फिनिस हुनसक्छ क्या, लाइक ब्रेन्टफोर्ड माइट कम माथि होइन, पनि हुनसक्छ।
हामी 11तिर फिनिस हुन नि सक्छ दाइ।
So nothing is for granted. त्यति भन्दै हामी अब ऱ्यापअप गर्नुपर्छ यो त साढे एक घन्टा जस्तो भइसक्यो।
त्यो के अरे, एउटा कुरा भनिहाल्नु, पुग्यो अस्ति अघि आठवटा इन कि आउट हुन सकेको थियो नि त। म चाहिँ अझै पाँच गेम कुर्छु, पाँच गेम प्रिमियर लिगको कुर्छु।
हो।
अनि त्यसपछि मलाई चाहिँ मैले भने नि, प्रिमियर लिग च्याम्पियन्स लिगमा चाहिँ फाइनल पुग्छ जस्तो लाग्छ, फाइनलमा आउट हुन्छ। अनि त्यही अनि बिल्डिङमा छ भन्ने कुरा देखिन्छ फेरि, त्यही हो भनेको बोर्डहरूलाई। अब हामी त अब के हुन्छ
फाइनलमा पुग्यो भने त भन्नै सकिन्न दाइ। फाइनलमा त्यहाँ चेल्सीले त्यस्तो इन्फर्म सिटीलाई हराइदिया हो, चेल्सीले अब पहिला बार्सालाई हरायो, बायर्नलाई हराइदिया हो। सो फाइनल
पिएसजीलाई च्याम्पियन।
तर हामीले जित्दैनौँ फाइनल ढोक्यो, अब फाइनल पनि जित्दैनौँ।
पुगेपछि you never know.
त्यही भन्ने मैले।
काई हाभर्ट्ज छ त जित्दिन सक्छ नि।
होइन, अब
त्यही काई सक्छ यार।
च्याम्पियन्स लिग विनर छ।
अब अहिले हामीले भन्दै गर्दा होइन, आर्टेटा आउट भनियो अरे, अनि लिग पनि जित्यो, च्याम्पियन्स लिग नि जित्यो भने त्यति बेला चाहिँ के भन्ने, इन कि आउट त अनि?
त्यो त इन हो नि डाइरेक्ट ब्रो, इन हो नि त।
त्यही भएर त्यो अहिले एकछिन कुरौँ, अलि आउट भन्नलाई भन्नु।
ल हामी अब पाँच धेरै छैन, पाँच पाँच विक मात्रै बाँकी छ होइन, 5 विक त लाइक
पाँच गेम कुरौँ भन्ने कुरा हो क्या।
त्यतिसम्म धैर्य गरौँ, अलि आउट नभनौँ।
प्रिमियर लिग जितायो भने इन हो क्या ब्रो।
ला के अरे, दुध भातवाला भयो।
त्यो त होइन नि त, उसको किन भन्दा उसले जतिसम्म प्रोग्रेस गराएको त म सपोर्ट गर्छु नि। ओभर the line क्या, चाहिए जे कुरा चाहिएकोमा चाहिँ देखाएन नि त। 4 वर्ष कति पीडामा बस्नु क्या ब्रो, त्यो हो क्या कुरा, त्यति मात्र हो।
आज जस गार्डियोलाले आज पनि "Who is your daddy?
यस्तो हो अब
Daddy पेपीजी" भनेर।
होइन, लास्टै पीडा जागिने सिचुएसन छ, तर ठिकै छ, अब यस्तै हो। अझै बिगर बेटर। ल अब पोजिटिभ भइदिने, एकदमै पोजिटिभ भइदिने हो ढक्क लगाएर।
ब्रोले हामी आज भरे बेलुका गेम गेम खेल्ने जस्तो भयो यार ब्रोको।
हजुर।
हामीले नै आर्सनलको गेम खेल्ने जस्तो गर्नु।
तपाईँ बरु गएर त्यहाँ यिनीहरूको ड्रेसिङ रुममा भन्न जानु यार, यिनीहरूलाई कसरी भन्न छैन जस्तो यो कुरा।
म त आज बिहान फुटबल खेलेर आयो, म त एकदम हाईमा छु। म फुटबल खेल्न पाएँ स्ट्रेस रिलिफ हुन्छ, हाईमा छु म त एकदमै, फुटबल खेल्न पाएको छु आज।
तर त्यही दाइ भन्ने नि ल दा पिकम दाइले भन्नुभएको जस्तै गेम मजाले सबैले सबै गेम जित्दैनन्, अझै ट्विस्टहरू आउनु बाँकी छ। सो पासा पलट्न सक्छ, सो लास्ट दिनसम्मै जान्छ कि यो गेम।
सबैको क्या, इभन अब रेलिगेसन पनि त्यस्तै छ होइन।
ओहो।
अब च्याम्पियन्स लिग क्वालिफिकेसनको स्पटको लागि पनि त्यही नै छ अनि
18th।
यो गेम हेर्न पाउने सिचुएसनै थिएन क्या मेरो, काम साम यति धेरै थियो होइन, झन् काम साम सब सकेर हेर्नलाई बनाएको थियो सब त्यो। किन भन्दाखेरि यस्तो गेम त खेल्न पाए धेरै भएको थियो नि त। मैले त्यो केटाहरू त्यही भनेर आएको क्या, यस्तो हाई स्टेक गेम खेल्न पाएको त धेरै भइरहेको थियो नि त। लाइक हामी त कति भयो फ्यान्डममा छिरो कति भयो भयो नि त, जस खेल्न पाए धेरै भएको थियो, त्यस धेरै पछि हेर्न पाइएको छ, त्यही भएर पनि खुसी हुने हो क्या।
तर राम्रो खेल्यो, तर राम्रो चाहिँ राम्रो खेल्यो भन्छु है दाइ म। अस्ति जस्तो त्यो बोर्नमथ जस्तो गेम थिएन है आज। आज एकदम राम्रो एन्ड टु एन्डै थियो।
यस्तो म त आर्सनल गेम हेर्दाखेरि त्यो ट्याक्टिक्स भनेर त म त सोचेरै हेर्दिनँ क्या।
खासमा
जसरी हुन्छ त्यो बल चाहिँ भित्र छिर्नु पऱ्यो, नेटमा छुनु पऱ्यो भन्ने मेरो त्यसरी हुन्छ कि हेर्ने। अब पहिला पहिला अरू तरिकाले हेर्ने, अहिले चाहिँ त्यही हो। अब त्यो एउटा प्रेसर पनि हो नि त होइन, त्यसरी हेर्छु म त। त्यो बर्नमथसँग कहाँ मिस्टेक भयो भन्ने त मेरो दिमागमा छैन क्या, गोलै हान्न सकेन तोरीहरूले मात्रै।
तर यस्तो गेम हो, त्यो अस्तितिरको गेम चाहिँ ट्याक्टिस होला, आज त पुरै त्यो प्यासन यताउता नै हो क्या खासमा। त्यो कतिको कन्भिक्सन छ त्यही हिसाबकै गेम हो क्या खासमा। यस्तो गेममा ट्याक्टिस स्याक्टिस केही लाग्दैन जस्तो लाग्छ मलाई।
अब त चर्कीको गोल भनेको ट्याक्टिक्स होइन नि त यार, त्यो भनेको त ब्रिलियन्स हो नि त्यो।
म्याजिक
अब
मोमेन्ट मोमेन्ट अफ ब्रिलियन्स।
म्याजिक हो त्यो त। त्यो त बब्बाले त मेसी एस्क थियो यार त्यो त गोल त।
हाम्रो एउटा ट्यागै हान्न सकेन त्यतिखेर।
ट्याक्टिकल्ली हामी बिट भएको भनेको काराबाओ कप फाइनलमा चाहिँ ट्याक्टिकली बिट भएको हो, जहाँ ओराइलीले दुईचोटि फ्री हेडर पायो नि, त्यो चाहिँ एकदम प्योर ट्याक्टिक्स हो त्यो चाहिँ।
डेसिमेट पुरै धुलै भएको दाइ, डेसिमेट यत्रो टुक्रा टुक्रै बनाइदियो, पुरै खत्तमै बनाइदियो त्यो त।
ठिक छ अब।
Let's wrap it up, guys. ल अब त।
सिटीले सिटीले खतरा खतरा टिमलाई जितिरहेको छ नि त। अब तोरी तोरी टिमहरूसँग बाँकी छ नि त, हेरौँ अब।
पिक्चर अभी बाकी है मेरे दोस्त।
हजुर, त्यही त।
पिक्चर अभी बाकी है नि।
जस्ट पाँच गेम जस्तो नि लाग्छ, तर धेरै नै हो पाँच गेम, होइन? ल, 15 more points to play नि त। ल, त्यही नोटमा हामी अहिले ऱ्यापअप हानिदिउँ है केटा हो मनिल।
हामी
प्रदीप।
ल, अलि ढिलो जोइन गरेँ, सरी अब।
ल।
केही छैन यार, कङ्ग्रेचुलेसन यार आज विनको लागि। अब सायद अरू पिकम ब्रोलाई नि कङ्ग्रेट्स, खतरा मर्सी साइड डर्बी जितेको छ, होइन?
ए खास
अरू सबै हारेछ। अब जाउँ गरेर अब एकदम मुख मुख लुकाउँ अब एक दुई हप्ता जस्तो।
ल, ठिक ठिक।
ल, सिधामै केटा।
हुन्छ।
हस् त।
ल, thank you.
Thank you guys सबैजनालाई।
Thank you for having us again.
धन्यवाद।